सुशीला कार्कीलाई सरकार प्रमुख बनाउने मध्यरातमा सहमति। सुशीला कार्की नेपालको पहिलो महिला प्रधानमन्त्री, आज शपथ लिने। सुशीला कार्कीलाई आजै प्रधानमन्त्री बनाउनु पर्ने जेनजीको माग, नत्र सडकमा उत्रिने चेतावनी। संवैधानिक दायरामा देशलाई निकास दिन प्रयास गर्दैछु भन्दै राष्ट्रपतिको दावी। खोजी गरिरहेका जनताको लागि खुसीको खबर, शीतल निवासमै छन् राष्ट्रपति। कुख्यात अपराधी जेल बाहिर, समाज त्रसित। सेनाको सुरक्षामा रहेका शीर्ष नेताहरूमाथि अघोषित नजरबन्द। प्रधान सेनापतिलाई दलहरूको सन्देश, संसदबाटै निकास खोजौं। काठमाडौँमा ठूलो संख्यामा सेना परिचालन, बाहिरबाट पनि झिकाइयो बन्दरक्त गाडी। राष्ट्रपति, प्रधान सेनापति र सुशीला कार्कीबीच अन्तरिम सरकार बारेमा छलफल। कर्फ्यू थप खुकुलो, बिहान 6 देखि 11 बजेसम्म आवतजावत गर्न पाइने। जेनजीसँगको वार्तामा अलमलबीच सेनाको कडाई, सबै नेताको फोन अफ। साँझेदेखि बजार बन्द गराउँदा अनेक आशंका। मुख्य सचिवले सचिवहरूलाई भने प्रधानमन्त्रीको स्वागतका लागि तयार रहनु। राष्ट्रपति र सभामुख बीच पनि आजै भएको थियो भेट। संविधान खारेज होइन संशोधन, अहिले अन्तरिम सरकार हुन्छ भन्दै सुदन गुरुङको भनाई। कारागार विभागले भन्यो भागेका कैदीबन्दी तत्काल फर्किनु। जेनजी प्रदर्शनमा ज्यान गुमाउने युवाहरू कुन कुन हुन् यसबारेमा महत्त्वपूर्ण जानकारी। जेनजी प्रदर्शनमा ज्यान गुमाउनेको संख्या 36 पुग्यो। बालेन शाहको आलोचना गर्दै धरानका मेयर हर्क साम्पाङले भने प्रधानमन्त्री भनेको कुनै महानगरपालिकाको मेयर होइन। सुशीला कार्की भन्छन् नरेन्द्र मोदीजीको कार्यशैलीबाट प्रभावित छु, भारतसँग मेरो आत्मीय सम्बन्ध छ। पूर्व उच्च सुरक्षा अधिकारीहरूले भने अन्य लामो समय रहे सुरक्षा चुनौती बढ्छ। नागरिक अगुवाको धारणा, सङ्कट समाधानको पहल राष्ट्रपतिले नै लिनुपर्छ। रामकुमारी झाँक्रीको प्रस्ताव, पूर्व प्रधानमन्त्रीहरूलाई सक्रिय राजनीतिबाट विदा गरौं। जेनजी आपसी विवादमा अल्झिँदा सडकमा दलका कार्यकर्ता, बालेन शाहसँग आक्रोशित हर्क साम्पाङले भने सङ्कट पर्दा लुकेर मैदानमा नउत्रिएको आरोप। 1567 कैदीबन्दी र थुनुवा नियन्त्रणमा, अझै 13,000 बढी फरार। जेनजी प्रदर्शन अराजक बन्दा सार्वजनिक संरचनामा 2 खर्बभन्दा बढी क्षति। प्रहरीलाई आइजिपी खापुङको आग्रह, हिजोभन्दा थप उच्च मनोबलका साथ जुट्नुहोस्। दलहरूको आत्मसमीक्षा, हामी सचिन्छौँ, संविधानको बाटो नभत्कियोस्। राजनीतिक दलको दोस्रो तहका नेताको अपिल, संविधान अनुरूप अन्तरिम सरकार गठन गरौँ। 16 नेताले भने संविधान सम्मत ढङ्गले अन्तरिम सरकार गठन गरियोस्। जेनजी आन्दोलनका क्रममा ज्यान गुमाएकाहरूको सम्झनामा दीप प्रज्वलन। राष्ट्रिय स्वतन्त्र पार्टीले भन्यो राष्ट्रपतिको प्रत्यक्ष पहलमा संवाद हुनुपर्छ, संविधान बाहिर जान सकिँदैन। प्रधान सेनापति वार्ता गर्न पुगेका जेनजीबीच जङ्गी अड्डा अगाडि कुटाकुट। युवा नेताहरूको संयुक्त विज्ञप्ति, संसद विघटन, राष्ट्रपतिको राजीनामा, स्वतन्त्र व्यक्तिहरूको नेतृत्वमा सरकार गठन अस्वीकार्य। जेनजीको आन्दोलनमा ढले धनगढीका गौरव, आमा बुवाको बुढेसकाल अन्धकार। सर्वोच्च अदालतले आइतबारदेखि बन्दी प्रत्यक्षीकरणको मुद्दा दर्ता र सुनवाई गर्ने। खाना पकाउने ग्यासको अभाव भएको हो त, यसबारेमा महत्त्वपूर्ण जानकारी। नक्खु कारागारबाट फरार भएका पूर्व राज्यमन्त्री सञ्जय टकला पक्राउ। माओवादी नेता भन्छन् प्रचण्डलाई सेनाले सुरक्षाको बहानामा बाहिर आउन दिएन। अरबौंको क्षति बेहोरेको भाटभटेनीले भन्यो दुःखद क्षणहरू गुज्रिए तर आशा हराएको छैन। सञ्चारकर्मीमाथि ठाउँ ठाउँमा धम्की, सञ्चार गृहमा तोडफोड र आगजनी। चल्न छाडे राष्ट्रपति र प्रधानमन्त्रीको कार्यालयका वेबसाइट। सेनाले हिम्मत नगरे जनता सडकमा आउँछन् भन्दै राप्रपाका नेता ज्ञानेन्द्र शाहीको भनाई। जेनजी आन्दोलनमा मृतक अधुरै रह्यो आमालाई सुखका दिन देखाउने सुभाषको सपना। जेनजीको माग संविधानको खारेजी र संसदको विघटन थिएन भन्दै माधव कुमार नेपालको भनाई। राजीनामा घोषणा गरेका अनेरासो बिउ अध्यक्ष कडरिया भन्छन् अब कसैले मारेछन् भने पनि एमाले छाड्दिन। जेनजी आन्दोलनको क्षति बिमा दाबी भुक्तानी छिटो गराउन प्राधिकरणको निर्देशन। छात्रवृत्ति बचत गरेर बनाएको घर पनि जलाए, शरणार्थी बन्नु पर्यो भन्दै गभर्नर पौडेलले भने सीमा नाका बन्द हुँदा अन्तर्राष्ट्रिय व्यापार ठप्प। जेनजीको उत्साहलाई लोकतान्त्रिक व्यवस्थामाथि घात पर्ने गरी कुनै पनि निर्णय गरिनु हुँदैन। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको भनाई। प्रधान सेनापति सिगदेलको चीन भ्रमण रद्द। संवैधानिक सर्वोच्चता बाहिर खोजिने समाधान स्वीकार्दैनौँ, विरोध गर्छौँ भन्दै नेपाल बारले भन्यो नेपालमा स्थिति सामान्य बन्न थालेसँगै भन्सार नाकामा जाँचपास सुरु। जेनजी आन्दोलनसँगै खाद्यान्न अभावको चिन्ता, के छ अहिलेको अवस्था, यसबारेमा महत्त्वपूर्ण जानकारी। लोकतान्त्रिक मूल्य र मान्यतामा कसैसँग कहिल्यै सम्झौता गर्दैनौँ भन्दै राष्ट्रिय स्वतन्त्र पार्टीको दावी। स्वार्थ समूहको सेवामा गठबन्धन सरकार तल्लीन भएकै कारण जनताको आक्रोशले चरम रूप लियो भन्दै माओवादीका अध्यक्ष प्रचण्डको भनाई। राजनीतिक निकास संविधान सम्मत रूपमा र लोकतान्त्रिक विधिबाटै खोजिनुपर्छ नेकपा एमाले भन्यो। झलनाथ खनालको अपिल, शान्ति कायम गरेर मुलुकलाई पुनर्निर्माण र समाजवादतर्फ अघि बढाउँ। माओवादीका अध्यक्ष प्रचण्डको बचाउ गर्दै हरिबोल गजुरेलले भने जेनजी पुस्ताले इतिहास रचे। काठमाडौँको सडकमा प्रहरीले लिन थाल्यो ड्युटी। र आजको स्मार्ट खबरको स्वास्थ्य सम्बन्धी समाचारमा पेटको बोसो बढ्नु स्वास्थ्यका लागि कति घातक छ, नियन्त्रणका उपायहरू के के छन्, यसबारेमा पनि महत्त्वपूर्ण जानकारी दिनेछौँ। त्यसकारण भिडियोलाई अन्तिम समय हेर्नुहोला।
दर्शक महानुभावहरू नमस्कार। स्मार्ट खबरको न्युज बुलेटिनमा यहाँहरूलाई हार्दिक स्वागत छ। म आर्यन नेउपाने। आज मिति विक्रम सम्वत 2082 साल भदौ 27 गते शुक्रबार, इस्वी सम्वत 2025 सेप्टेम्बर 12 तारिक। आज अशोक कृष्ण पञ्चमी, पञ्चमी श्राद्ध, षष्ठी श्राद्ध रहेको छ। सदा आज पनि हामी उपस्थित भइसकेका छौँ। आजका मुख्य मुख्य समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायत तपाईँलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचारहरू लिएर हामीलाई अन्तिम समय हेर्नुहोला अनि हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभावहरू, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ अनि के कस्तो लाग्दैछ आफ्ना कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजका मुख्य मुख्य समाचार सुरु गरौँ। सुशीला कार्कीलाई आजै प्रधानमन्त्री बनाउनु पर्ने जेनजीको मागको प्रसङ्गबाट। जेनजी आन्दोलनका प्रतिनिधिहरूले आजैका मितिमा पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीलाई अन्तरिम सरकारको प्रधानमन्त्री नियुक्त गर्न माग गरेका छन्। आजैका मितिमा प्रधानमन्त्री नियुक्त नगरे पुनः सडकमा उत्रिने चेतावनी पनि उनीहरूले दिएका छन्। हामी नेपालका अध्यक्ष सुदन गुरुङले अन्य जेनजी समूहका प्रतिनिधिहरूलाई समेत सँगै राखेर भिडियो सामाजिक सञ्जालमा पोस्ट गरी यस्तो चेतावनी दिएका हुन्। अब पनि प्रधानमन्त्री नियुक्ति भएन भने हामी गोली खान तयार छौँ, उनले भने। मेरा 20 जना केटाहरू मरिसकेका छन्, अझै हामी मर्न तयार छौँ। पहिलो गोली म खान्छु। राष्ट्रपति कार्यालय घेराउ गर्न जान्छौँ। जेनजीहरूले आफ्ना समूहमा सम्प्रेषण गरेको सन्देशमा पनि प्रधानमन्त्री नियुक्तिको प्रक्रिया लम्बिएको र परिवर्तन उल्टिने जोखिम भएको भन्दै आन्दोलनका निम्ति तयार हुन भनेका हुन्। शीतल निवासमा जारी छलफलमा पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीलाई अन्तरिम सरकारको नेतृत्व दिने सहमति भएको छ। राष्ट्रपति रामचन्द्र पौडेलको आह्वानमा शीतल निवासमा जारी बैठकमा सुशीला कार्कीलाई अन्तरिम सरकारको नेतृत्व हस्तान्तरण गर्ने सहमति भएको हो। यसअघि जेनजी समूहको तर्फबाट पनि कार्कीको नाम सिफारिस गरिएको थियो। छलफलमा राष्ट्रपति पौडेल, प्रधान सेनापति अशोकराज सिग्देल, सुशीला कार्की, कानुनविद ओमप्रकाश अर्याल लगायत सहभागी रहेका छन्। वार्तामा संसद विघटनको विषयमा मतभेद देखिए पनि संविधान अनुसार कसरी अघि बढ्ने भन्ने बारेमा चर्चा भएको बुझिएको छ। यद्यपि सुशीला कार्कीलाई प्रधानमन्त्री बनाउने सहमति भएको छ भने उनले आजै शपथ लिने बताइएको छ। यसबारेमा तपाईहरूको धारणा के छ? हामीलाई यो भिडियोको कमेन्ट बक्स मार्फत बताउन भने नबिर्सनुहोला। राष्ट्रपति रामचन्द्र पौडेलले संवैधानिक दायरामा रहेर निकासा दिनका लागि आफूले प्रयास गरिरहेको बताएका छन्। उनले एक वक्तव्य जारी गरेर उनले यस्तो बताएका हुन्। देशको अहिलेको विषम परिस्थितिमा मुलुकलाई संवैधानिक दायरामा रहेर कसरी निकास दिन सकिन्छ र मुलुकमा लोकतन्त्रको संरक्षण तथा शान्ति सुव्यवस्था कसरी कायम गर्न सकिन्छ भनेर म विचार विमर्श एवं हर प्रयास गर्दैछु, उनले वक्तव्यमा भनेका छन्। जेनजी आन्दोलनकारीहरूले गरेको उग्र प्रदर्शनपछि राष्ट्रपति रामचन्द्र पौडेल शीतल निवासबाट नेपाली सेनाको सहयोगमा बाहिरिएका थिए। त्यसयता उनी भर्चुअल रूपमा भने देखिएका छैनन्। उनले वक्तव्य जारी गर्दै मुलुकमा शान्ति सुव्यवस्था कायम गर्ने काममा सहयोग गर्न समेत अपील गरेका छन्। आन्दोलनकारीको नामको माग सम्बोधन गर्न छिटोभन्दा छिटो समस्याको निदानको खोजी भइरहेको कुरामा विश्वस्त हुन र संयमतापूर्वक मुलुकमा शान्ति सुव्यवस्था कायम गर्ने काममा सहयोग गर्न सबै पक्षलाई अपील गर्दछु, राष्ट्रपति पौडेलले विज्ञप्ति मार्फत भनेका छन्। जेनजी आन्दोलनको मौका पारेर कारागारबाट यस्तासम्म कैदी भागेका छन् जसको नाम सुन्दा पनि समाज त्रस्त हुन्छ। अपहरणदेखि व्यक्ति हत्या, तस्करीदेखि बलात्कारसम्मका कुख्यात नाइकेहरू अहिले जेल बाहिर छन्। जेलभित्रैबाट बाहिर आफ्नो गिरोह चलाउने ल्याकत राख्ने कैदीहरू जेनजी आन्दोलनको मौका छोपेर खुला आकाशमा आइपुगेका छन्। जेलबाट भाग्नेहरूमा अपहरणकारीका नाइके, भारतीय नागरिकदेखि सुन तस्करीका नाइकेसम्म छन्। भागेका कैदीको अवस्थाबारेमा प्रशासन अहिलेसम्म अनभिज्ञ छ। नेपाल प्रहरीले एक सूचना जारी गर्दै भागेका कैदीबन्दीलाई कारागार फर्कन आग्रह समेत गरेको छ। हिरासतमा रहेका आरोपी कारागारमा रहेका कैदीबन्दी भागी निस्केकाले यस्ता अभियुक्त र कैदीबन्दीलाई सम्बन्धित प्रहरी वा अन्य सुरक्षा निकायको सम्पर्कमा आउनु हुन अनुरोध गरिएको छ। प्रहरीले विज्ञप्ति सार्वजनिक गर्दै भनेको छ। प्रहरीको यो अनुरोधपछि केही कैदीबन्दी फर्के पनि कुख्यात कैदीबन्दीहरू भने अझै फरार रहेका छन्। जेलबाट फरार हुने कैदीमध्ये एक हुन् भारतीय नागरिक उदय शेट्टी। उनी रसुवा कारागारमा थिए। त्यहाँ रहेका सबै 98 जना कैदीबन्दी कारागार तोडफोड गरी भागेका थिए। यसरी भाग्नेमा उदय शेट्टी पनि रहेको कारागार प्रशासक कैलाश देवकोटा बताउँछन्। कारागारबाट भागेपछि उनी कहाँ गए भन्ने अहिलेसम्म पत्ता लगाउन सकिएको छैन। फरार शेट्टीको आपराधिक ट्र्याक रेकर्ड हेर्ने हो भने सर्वसाधारणको आङ्ने जिरिङ्ग हुने खालको छ। 2064 सालपछि नेपालमा भएका अधिकांश अपहरण र फिरौतीको घटनामा उनको नाम जोडिन्छ। त्यसैगरी जेनजीकै आन्दोलनकै मौकामा फरार भएका अर्का कैदी हुन् गोरे उर्फ चुडामणि उप्रेती। सुन तस्करी र व्यक्ति हत्याका नाइके गोरे सुन्दारा स्थित केन्द्रीय कारागारबाट फरार भएका छन्। जेनजीको प्रदर्शन उग्र बनेपछि कारागारमा आगजनी र तोडफोड गर्दै कैदीहरू भागेका थिए। त्यस क्रममा उनी पनि भागेका हुन्। उनी पनि कुख्यात अपराधी हुन्। उनीहरूले व्यक्तिहरूको हत्या र सुनकाण्डमा पनि मुछिएका थिए। त्यसैगरी नखु कारागारबाट कुख्यात अभियुक्त सञ्जय शाह टक्ला निस्केका थिए। उनी 12 वर्षदेखि कारागारमा थिए। पूर्व राज्यमन्त्री समेत रहेका उनी जन्म कैदको सजाय भोग्दै थिए। त्यसैगरी देशभरका विभिन्न कारागारबाट 12,500 भन्दा बढी कैदीबन्दी फरार भएका छन्। नेपाल प्रहरीका केन्द्रीय प्रवक्ता तथा डीआईजी विनोद घिमिरेका अनुसार 12,852 कैदीबन्दी अझै फरार रहेका छन्। कुख्यात अपराधी फरार हुँदा समाजमा भने त्रास फैलिएको छ। राष्ट्रपति रामचन्द्र पौडेल शीतल निवासमै रहेको खुलेको छ। हामीलाई प्राप्त सूचना अनुसार उनले प्रधान सेनापति र विज्ञसहित शीतल निवासमै बसेर छलफल गरेका छन्। नयाँ सरकार गठनको तयारी हुँदै गर्दा राष्ट्रपति रामचन्द्र पौडेल कहाँ छन् र के हुँदैछ भन्ने चासो सबैतिर बढेको छ। यसैबीच उनले केही विज्ञहरूसँग शीतल निवासमै बसेर छलफल गरेको स्रोतले बताएको छ। बिहिबार बेलुकी राष्ट्रपति पौडेलसँग शीतल निवासमा संविधानविद विपिन अधिकारी, पूर्णमान शाक्य र भीमार्जुन आचार्यले भेट समेत गरेका हुन्। भेटका क्रममा राष्ट्रपति रामचन्द्र पौडेलले अहिले उत्पन्न परिस्थितिको निकास दिने बारेमा कुराकानी गर्न बोलाएको बताएका थिए। यसको संवैधानिक राजनीतिक पाटो के हुन्छ भन्ने परामर्श गर्न बोलाएको हुँ भन्दै उनले कुराकानी सुरु गरेको स्रोतको भनाइरहेको छ। त्यसपछि प्रधान सेनापति अशोक राज सिग्देलले बाहिर विभिन्न अफवाहहरू फैलिने क्रम सुरु भएको भन्दै छिटो सरकार गठन गरिदिए सजिलो हुने बताएको स्रोतको भनाइ छ। तिनैजनाले संविधानको पालक र संरक्षक राष्ट्रपति भएकाले चाहे आवश्यकताको सिद्धान्त वा उपलब्ध जुनसुकै बाटोबाट चुनाव गराउने गरी नागरिक सरकार बनाउन राष्ट्रपतिले पहल गर्नुपर्ने सुझाव दिएका थिए। नेपाली सेनाको सुरक्षामा रहेका कामचलाउ प्रधानमन्त्री केपी शर्मा ओलीसहित निवर्तमान मन्त्रीमण्डलका सदस्य र शीर्ष नेताहरू अघोषित नजरबन्दमा परेका छन्। उनीहरूको मोबाइल फोन स्विच अफ गर्न लगाएको बाहिरबाटै उनीहरूको सम्पर्कमा रहेका दलका नेताहरूको भनाइ छ। दिउँसोसम्म सम्पर्कमा रहेका नेताहरू एकाएक सम्पर्क विच्छेद भएको उनीहरूले बताएका छन्। अन्यल बढिरहेका बेलामा शान्ति सुरक्षा कायम गर्न र थप स्थिति बिग्रिन नदिन सेनाले बोल्ड कदम चाल्ने अनुमान गरिएको छ। जेनजीको आन्दोलनका क्रममा आगजनी, तोडफोड र हिंसात्मक गतिविधि बढेपछि सेनाले कामचलाउ प्रधानमन्त्री ओली, मन्त्रीहरू, पूर्व प्रधानमन्त्री शेरबहादुर देउबा, पुष्पकमल दाहाल, माधव नेपाल लगायतका शीर्ष नेताहरूलाई सुरक्षाका लागि आफ्नो नियन्त्रणमा राखेको थियो। हिजोदेखि दलका कार्यकर्ता सडकमा आउन थालेपछि थप सुरक्षा चुनौती बढ्न नदिन भन्दै सेनाले उनीहरूलाई कार्यकर्ताबाट सम्पर्क विच्छेद गराएको स्रोतले बताएको छ। पाँचखाल स्थित संयुक्त राष्ट्र संघ तालिम केन्द्र युनिफिल्डका टोलीसहित काठमाडौँ उपत्यकामा सेनाको संख्या बढाइएको छ। हिजो साँझदेखि नै काठमाडौँमा व्यक्तिमाथि सुरक्षा जाँचसहित व्यक्ति हिँडडुलमा समेत कडाई गरिएको थियो। नेपाली कंग्रेस, नेकपा एमाले सहितका राजनीतिक दलहरूले प्रतिनिधि सभाबाटै समाधान खोज्न नेपाली सेनालाई सुझाव दिएका छन्। केही युवा नेताहरूले प्रधान सेनापति अशोक राज सिग्देल समक्ष अहिलेको गणतान्त्रिक व्यवस्थालाई कायम राख्दै संसदबाट निकास निकाल्नुपर्ने सन्देश दिएका हुन्। जङ्गी अड्डामा जेनजी प्रतिनिधिसँग मात्र अहिले संवाद भइरहेको छ, तर त्योभन्दा ठूलो र सङ्गठित शक्ति अझै बाहिरै छौँ, एक नेताले हामीसँग भने। यस्तोमा परम्परागत शक्तिलाई बाइपास गरेर हुने कुनै पनि निर्णयले स्थायित्व दिँदैन। त्यही सन्देश नेपाली सेनाको जङ्गी अड्डालाई दिएको स्रोतले बताएको छ। स्रोतका अनुसार ती नेताहरूले अहिलेको व्यवस्थालाई जोगाएर जेनजीको माग पूरा गर्ने सन्दर्भमा आफूहरू जे गर्न पनि तयार रहेको बताएका छन्। संसदमै रहनुभएका नयाँ पुस्ता वा उहाँहरूले छान्नुभएको जो कोहीको नेतृत्वमा सरकार बनाएर जेनजी मार्फत समेत प्रतिनिधित्व हुने गरी अघि बढ्न सकिन्छ, ती नेताले भने त्यही अनुसार सुझाव दिएका छौँ। विशेष गरी प्रधान सेनापतिलाई दलहरूले सन्देश दिँदै संसदबाटै निकास खोजौँ भन्दै बताएका छन्। राष्ट्रपति रामचन्द्र पौडेल, प्रधान सेनापति अशोकराज सिग्देल र अन्तरिम सरकारको प्रमुखमा प्रस्तावित पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीबीच अहिले छलफल चलिरहेको छ। अन्तरिम सरकार गठनको प्रक्रियाका सम्बन्धमा तिनै पक्षबीच छलफल चलिरहेको नेपाली सेनाको उच्च स्रोतले हामीलाई जानकारी दिएको छ। राष्ट्रपति पौडेल शीतल निवासमै बसेर छलफल गरिरहेका छन्। कानुनी र संवैधानिक परामर्शका लागि राष्ट्रपतिले केही संविधान र कानुनका जानकारहरूलाई पनि शीतल निवासमा बोलाएका थिए। राष्ट्रपति रामचन्द्र पौडेलले एक सन्देश जारी गरेर लोकतन्त्रको संरक्षण र शान्ति सुव्यवस्था कसरी कायम गर्न सकिन्छ भनेर विमर्शमा रहेको बताइसकेका छन्। यद्यपि राष्ट्रपति, प्रधान सेनापति र सुशीला कार्कीबीच अन्तरिम सरकारबारेमा छलफल भएको छ। नेपाली सेनाले निषेधाज्ञा तथा कर्फ्यू खुकुलो बनाउँदै लगेको छ। काठमाडौँ, ललितपुर तथा भक्तपुर जिल्लाका जिल्ला सुरक्षा समितिहरूबाट निषेधाज्ञा तथा कर्फ्यूलाई केही खुकुलो बनाएको छ। जङ्गी अड्डाका अनुसार भदौ 27 गते बिहान 6 देखि 11 बजेसम्म तथा साँझ 5 देखि 7 बजेसम्म आवतजावत गर्न सकिनेछ। 27 गते बिहान 11 बजेदेखि बेलुकी 5 बजेसम्म निषेधाज्ञा तथा बेलुकी 7 बजेदेखि भदौ 28 गते बिहान 6 बजेसम्म कर्फ्यू कायम रहनेछ। सुरक्षाको जिम्मा लिएको नेपाली सेनाले नागरिकहरूको जनधनको सुरक्षाका लागि जारी भएको निषेधाज्ञा तथा कर्फ्यू आदेशलाई निरन्तरता दिँदै खुकुलो बनाएको हो।
सचिव बैठकमा मुख्य सचिव एकनारायण अर्यालले नयाँ प्रधानमन्त्री तत्कालै आउने संकेत गरेका छन्। नेपाल सरकारका सचिवहरूको बैठकलाई सम्बोधन गर्दै अर्यालले भने, आज नयाँ प्रधानमन्त्री आउने सम्भावना प्रबल छ। आज नभई भोलि आउनुहुन्छ, सबैजना तयारी अवस्थामा रहनुहोला। आज सचिवहरूको बैठक बसेको थियो। सो बैठकमा मन्त्रालय र मातहतका कार्यालयहरूमा भएको क्षतिको प्रारम्भिक रिपोर्ट सचिवहरूबाट लिएपछि मुख्य सचिवले प्रधानमन्त्रीको शपथ ग्रहण र पदभारको प्रसङ्ग निकालेको एक सचिवले हामीलाई जानकारी दिए। उनका अनुसार मन्त्रालयका कोठाहरूलाई सफा गरेर बस्न योग्य बनाउन, बस्न योग्य छैन भने टेन्ट टाँगेर भए पनि तयारी अवस्थामा रहन सचिवहरूलाई मुख्य सचिवले निर्देशन गरेका थिए। प्रधानमन्त्री तथा मन्त्रीहरूको शपथ ग्रहण पश्चात पदभार ग्रहणका लागि सिंहदरबारसम्म ल्याउनका लागि सवारी साधनहरू के कसरी व्यवस्थापन गर्ने भन्ने विषयमा पनि छलफल भएको थियो। सिंहदरबारभित्रका सवारी साधनहरू जलेर नष्ट भएका कारण कार्यालयहरूमा सुरक्षित रहेका गाडीहरू सिंहदरबारमा ल्याउन सचिवहरूलाई आग्रह गर्दै अर्यालले बैठकमा भने, नयाँ आउने प्रधानमन्त्री र मन्त्रीहरू सामान्य सेवा सुविधा खोज्नेहरू आउनुहुन्छ, प्रेसर पर्दैन, हामी तयारी अवस्थामा रहनुपर्छ। सोमबार र मंगलबार देशव्यापी आन्दोलन गरेका जेनजीहरूसँगको वार्ताबाट अन्तरिम सरकारको टुङ्गो लाग्न नसकेको अवस्थामा नेपाली सेनाले भने कडाई गर्न थालेको छ। सेनाले हिजो साँझ 7 बज्ने बित्तिकै काठमाडौँका मुख्य बजार क्षेत्र बन्द गराएको थियो। दिनभर सडक गस्तीमा रहेको सेनाले बिहिबार साँझ काठमाडौँका मुख्य बजार क्षेत्र कडा निर्देशनसहित बन्द गराएको हो। प्रधान सेनापति अशोक सिग्देल बुधबार र बिहिबार दुई दिन विवादित अभियन्ता दुर्गा प्रसाईसँग लामो संवादमा थिए। प्रसाईले आफूलाई अहिले पूर्व राजा ज्ञानेन्द्र शाहको असली प्रतिनिधिका रूपमा चिनाउँदै आएका छन्। कुनै हालतमा राजा फर्काउनु पर्ने पक्षमा उभिएका पूर्व एमाले नेता उनी चैत 15 को घटनामा करिब 3 महिना जेल परेका व्यक्ति हुन्। तर उनीसँग प्रधान सेनापति सिग्देल बाक्लो संवादमा छन्। सिग्देलले मात्रै जेनजीका नेताहरूसँगको भेटमा प्रसाईलाई पनि यो आन्दोलनको हिस्सेदारका रूपमा प्रस्तुत गरेका थिए। उनले जेनजीलाई प्रसाईसँग पनि वार्ता गरेर कुरो मिलाउन भनेका थिए। यद्यपि जेनजीसँगको वार्तामा अलमलबीच सेनाले कडाई गरेको छ। सबै नेताको फोन पनि अफ भएका छन्। साँझैदेखि नै बजार बन्द गराउँदा अनेक आशंका उत्पन्न भएका छन्। राष्ट्रपति रामचन्द्र पौडेल र सभामुख देवराज घिमिरेबीच हिजो साँझ भेटवार्ता भएको खुलेको छ। स्रोतका अनुसार उनीहरूबीच समसामयिक विषयमा कुराकानी भएको हो। संसद विघटन गर्ने कि संसद राखेर अघि बढ्ने भन्ने विषयमा विवाद उत्पन्न भएपछि त्यसबारेमा छलफल भएको हो, स्रोतले भन्यो। तर उहाँहरू बीचको कुराकानीमा संसद राखेरै संवैधानिक निकासको बाटोमा जानुपर्ने कुराकानी भएको छ। सभामुखसँगको भेटपछि राष्ट्रपति पौडेलले कानुनविदहरूसँग समेत छलफल गरेका छन्। त्यस क्रममा उनीहरूले संविधानकै माध्यमबाट निकास खोज्न सुझाव दिएका थिए। यद्यपि राष्ट्रपति र सभामुख बीच भेट भएको खुलासा भएको छ। हामी नेपालका अध्यक्ष सुदन गुरुङले संविधान खारेज नभई संविधान संशोधन गर्नुपर्ने माग जेनजीको रहेको बताएका छन्। जेनजीको भावना प्रतिनिधित्व हुने गरी अहिलेलाई संसद विघटन गरेर अन्तरिम सरकार बनाउनु पर्ने उनले बताएका छन्। अन्तरिम सरकार हो, संविधान चाहिन्छ, खारेज नगर्ने, अरूले हस्तक्षेप हुन्छ, तर संविधान संशोधन हुनुपर्छ। पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीको नेतृत्वमा अन्तरिम सरकार बनाउने र राम्रो व्यक्तिलाई मन्त्री बनाउने उनले बताए। पहिलो फिमेल प्रधानमन्त्री नेपालले इतिहास रचेको छ भन्दै उनले भने। आफूहरूले प्रधानमन्त्री नखोजेको पनि उनले बताए। सरकार हामीलाई चाहिएको होइन, सरकारमा जाँदैनौँ, चाहिएको भए प्रधानमन्त्री मलाई भन्थे होला नि, होइन, हामीले परिवर्तन खोजेको हो। अब कुर्सीमा पुगेपछि घमण्ड नहोस्, अब हरेक नेपालीको आवाज सुनिन्छ उनले भने। जेनजीको आन्दोलनमा दमन गर्नेलाई नछोड्न पनि उनले चेतावनी दिएका छन्। परिवर्तन गर्दा गोली खाने देश हाम्रो, हामीले मागेको सुशासन त थियो, त्यति माग्दा गोली खानुपर्ने उनले प्रश्न गरे। पार्टीहरूलाई उनले बुढा नेता नभई नयाँ युवाले नेतृत्व गर्न पनि उनले आग्रह गरेका छन्। जेनजी प्रदर्शनका क्रममा मृत्यु हुनेको संख्या 36 पुगेको छ। स्वास्थ्य मन्त्रालयले देशभरका विभिन्न अस्पतालबाट लिएको विवरण अनुसार मृतकको संख्या 36 पुगेको हो। प्रदर्शनका क्रममा घाइते भएका 1368 जना मध्ये 321 जना अस्पतालमा उपचारत छन्। हालसम्म 949 जना डिस्चार्ज भएको मन्त्रालयका प्रवक्ता डाक्टर प्रकाश बुढाथोकीले जानकारी दिए। जेनजी प्रदर्शनका क्रममा ज्यान गुमाउने व्यक्तिहरू यस प्रकार छन्: सूर्याराम चौलागाई, सुलभराज श्रेष्ठ, बुद्धिबहादुर तामाङ, गौरव जोशी, योग बहादुर श्रेष्ठ, ईश्वर बहादुर अधिकारी, सन्तोष विक, आयुष थापा, मिसल सारुमगर, छत्रमान कुथुमी, विमल भट्ट, काशी आलम ठाकुर, विजय चौधरी, अभिषेक चौलागाई, विनोद महर्जन, दिलनारायण तामाङ, योगेन्द्र नेउपाने, प्रवीण कुलुङ, उमेश महत, निकिता गौतम, अर्जुन भट्ट, देवकुमारी सुवेदी, सौरभ किशोर श्रेष्ठ, सुभाष पोखरेल रहेका छन्। सरकारी तथ्याङ्क अनुसार हालसम्म 36 जनाको निधन भइसकेको छ भने हामीले प्राप्त गरेका 25 जनाको नामको विवरण हामीलाई तपाईहरूले जानकारी गराएका हौँ।
कारागार व्यवस्थापन विभागले भागेका कैदीबन्दी र बालबन्दीहरूलाई तत्काल सम्पर्कमा आउन सूचना जारी गरेको छ। विभागले जेनजी आन्दोलनका नाममा भएको प्रदर्शनका दौरान देशभरका कारागार कार्यालय तथा बाल सुधार गृहबाट भागेका कैदीबन्दी र बालबन्दीलाई फर्किन भन्दै अन्यथा कारबाही हुने चेतावनी दिएको छ। विभागका निर्देशन चोमेन्द्र न्यौपानेले एक सूचना जारी गर्दै भागेका त्यस्ता कैदीबन्दी र बालबन्दी अर्को जिल्लामा सम्पर्कमा आएका, पक्राउ परेका वा फेला परेकाहरूलाई बुझेर तत्काल सम्बन्धित कारागारमा पठाउन नसक्ने देखिएमा त्यहीँको कारागारमा बुझेर राख्न निर्देशन दिएका छन्। स्थिति सामान्य भए पश्चात सम्बन्धित कारागार कार्यालयसँग समन्वय गरी स्थानान्तरण गर्ने व्यवस्था मिलाउनु हुनुका साथै कारागार कार्यालय नभएका जिल्लाहरूमा पठाइएका कैदीबन्दीहरू नजिकको जिल्लाहरूमा कारागार कार्यालयहरूले समन्वय गरी बुझिलिन हुन आदेश अनुसार अनुरोध छ भन्दै सूचनामा भनिएको छ। साथै सम्पर्कमा कैदीबन्दी र बालबन्दीको पहिचान गर्न समस्या सम्बन्धित कारागारमा सम्पर्क गर्न विभागले भनेको छ। नेपाली सेनाको जोडबल र पहलमा नयाँ सरकार गठन पहल भइरहेका बेलामा पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीले अन्तरिम सरकारको नेतृत्व लिने तयारी गरेकी छन्। त्यसैका लागि बुधबार र बिहिबार जङ्गी अड्डामा वार्ता चलेको थियो। यसबीचमा पूर्व प्रधान न्यायाधीश कार्की नेपालदेखि भारतसम्मका सञ्चार माध्यमलाई अन्तर्वार्ता दिइरहेकी छन्। उनले एक अन्तर्वार्ताका क्रममा भारतका प्रधानमन्त्री नरेन्द्र मोदीको प्रशंसा गरेकी छन्। उनले बुधबार एक भारतीय टेलिभिजनलाई दिएको अन्तर्वार्तामा भारतीय प्रधानमन्त्री मोदीको प्रशंसा गरेकी छन्। उनले आफू मोदीसँग धेरै नै राम्रोसँग प्रभावित भएको पनि बताएकी छन्। म भारतलाई धेरै माया र सम्मान गर्छु, मोदीजीको कार्यशैलीबाट प्रभावित छु, कार्कीले भर्चुअल अन्तर्वार्तामा भनेकी छन्। भारतले नेपाललाई धेरै सहयोग गरेको छ। अहिले नेपालको अवस्था कठिन छ। हामी नेपालको विकासका लागि काम गर्नेछौँ। हामी देशका लागि नयाँ सुरुवात गर्नेछौँ। कार्कीले उक्त अन्तर्वार्तामा नयाँ जिम्मेवारी लिन तयार रहेको पनि बताएकी छन्। नेपालमा सोमबार र मङ्गलबार भएको उथलपुथलपूर्ण आन्दोलनको नेतृत्व गरिरहेको जेनजी समूहले केही समयका लागि आफूलाई अन्तरिम सरकारको नेतृत्व गर्न आग्रह गरेको पनि उनले बताएकी छन् र साथमा मोदीजीको कार्यशैलीबाट प्रभावित छु, भारतसँग मेरो आत्मीय सम्बन्ध छ भन्दै सुशीला कार्कीले बताइन्। पूर्व सुरक्षा उच्च अधिकृतहरूले विद्यमान अवस्था लम्बी मुलुकमा सुरक्षा चुनौती थपिने चिन्ता व्यक्त गरेका छन्। यथाशीघ्र समस्याको सम्बोधन हुने गरी राजनीतिक निकास दिनुपर्नेमा उनीहरूको जोड छ। 6 जना पूर्व सुरक्षा प्रमुखहरूले हिजो साँझ एक संयुक्त विज्ञप्ति जारी गर्दै पछिल्लो आन्दोलनका क्रममा क्षतिग्रस्त प्रहरी इकाइलाई सुदृढ गर्न सम्बन्धित पक्षको ध्यानाकर्षण समेत गराएका छन्। पूर्व प्रहरी महानिरीक्षक मोतीलाल बोहरा सहित अन्य व्यक्तिहरूले दूरदर्शिता अपनाउन अपिल समेत गरेका छन्। मुलुक तरल अवस्थामा पुगेको र यस संवेदनशील घडीमा नागरिकहरूको जीवधन र सार्वजनिक सम्पत्तिको सुरक्षा हामी सबैको जिम्मेवारी हो। तर सरकार बिनाको यो अन्यलको अवस्था लामो समयसम्म रहिरहे अवाञ्छित समूहहरूलाई चलखेल गर्ने अवसर प्राप्त भई सुरक्षा चुनौती थप्ने सम्भावना रहन्छ भन्दै विज्ञप्तिमा भनिएको छ। आन्दोलन नियन्त्रणका क्रममा न्यूनतम बल प्रयोगको सिद्धान्त, नागरिकको जीवन रक्षा र मानवाधिकारलाई प्राथमिकता दिँदै संयमता अपनाउन सुरक्षाकर्मीहरूलाई उनीहरूको आग्रह छ। यस्तै प्रहरीको लामो अनुसन्धानपछि पक्राउ परेका कैदीबन्दी कारागारबाट भागेकाले पनि सुरक्षा चुनौती थपिने पूर्व सुरक्षा प्रमुखहरूको चिन्ता रहेको छ। जेनजी आन्दोलनले देशलाई सरकारविहीन बनाएपछि प्रधानमन्त्री बन्ने महत्वाकांक्षाले काठमाडौँ आएका धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङ यति बेलामा आफू जस्तै स्वतन्त्र रूपमा स्थानीय तहको चुनाव जितेर काठमाडौँ महानगरपालिकाको प्रमुख बनेका बालेन्द्र शाह बालेनलाई आफ्नो प्रमुख प्रतिस्पर्धी ठानिरहेका छन्। जबकि मेयर बालेन प्रधानमन्त्री बन्ने दौडमा छैनन्, बरु उनले आफ्नो समर्थन पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीलाई सुम्पिसकेका छन्। तर पनि साम्पाङ आफू प्रधानमन्त्री बन्नमा मुख्य बाधक बालेन नै भएको जसरी प्रस्तुत भइरहेका छन्। यस क्रममा उनले फेसबुकमा लगातार बालेन लक्षित स्ट्याटस लेखिरहेका छन्। हुँदाहुँदा साम्पाङले एउटा अन्तर्वार्ता जस्तो भिडियो सेयर गर्दै बालेनको आलोचना गरेका छन्। भिडियोमा उनले आफू पनि एउटा स्थानीय तहको मेयर हो भन्ने कुरा समेत भुलेर प्रधानमन्त्री भनेको कुनै पालिकाको मेयर जस्तो होइन भनेर बालेन विरुद्ध टिप्पणी गरेका छन्। उनले भनेका छन्, प्रधानमन्त्री भनेको कुनै एउटा महानगरपालिकाको मेयर होइन, तर अझ उपमहानगरपालिकाको मेयर नै रहेको आफू भने प्रधानमन्त्री पदका लागि योग्य रहेको दावी पनि उनले गरेका छन्। उनले अगाडि भनेका छन्, ताप्लेजुङमाथि फत्ताङलुङमा गएर कोठामा सुत्नुपर्छ, म त बस्तीमा लामखुट्टेको घारीमा सुत्न सक्नुपर्छ, त्यो खालको मान्छे चाहियो होला नि। अब खालि काठमाडौँभन्दा बाहिर ननिस्कने मान्छेहरूलाई यो देश सुम्पिराखेको कारणले गर्दा नै हामीलाई सिमानाको ज्ञान छ, न हामीलाई जनजीवनको ज्ञान छ। जेनजीले बालेनलाई चाहे पनि पछि हटेको भन्दै उनी देशको नेतृत्व गर्न नसक्ने मानिस भनी मेयर साम्पाङले आलोचना गरेका छन्। त्यसैगरी मेयर साम्पाङले बालेनमाथि सङ्कटको बेलामा लुकेर सडकमा आउन नसक्ने डरपोकको समेत संज्ञा दिएका छन्।
नागरिक अगुवाहरूले वर्तमान सङ्कटको समाधानका लागि राष्ट्रपतिले नै पहल लिनुपर्ने बताएका छन्। नेपाली जनताको प्रतिनिधि संस्था भएको तथा संविधानको संरक्षकको हैसियतले राष्ट्रपतिले नै सङ्कट समाधानको पहल कदमी लिनु अपरिहार्य रहेको नागरिक अगुवाहरूको भनाइ छ। नेपालको वर्तमान संविधानले व्यवस्था गरेको लोकतान्त्रिक गणतन्त्र, धर्मनिरपेक्षता, सङ्घीयता, समानुपातिक समावेशिता र समाजवाद उन्मुख जस्ता आधारभूत प्रस्तावलाई कुनै हानि नपुर्याई नेपाली जनताको प्रतिनिधि संस्थाको रूपमा र संविधानको संरक्षकको हैसियतले राष्ट्रपतिले नै सङ्कट समाधानको पहल कदमी लिनु अपरिहार्य छ। नागरिक समाजका विभिन्न 16 सदस्यले विज्ञप्ति जारी गर्दै भनेका छन्। उनीहरूले जनताबाट निर्वाचित प्रतिनिधिमूलक थलो संसदबाट संविधान सम्मत प्रक्रिया मार्फत सङ्कटको निकास निकाल्नुपर्ने अडान व्यक्त गरेका छन्। विशेष गरी सङ्कट समाधानको पहल राष्ट्रपतिले नै लिनुपर्छ भन्दै नागरिक अगुवाले धारणा राखेका छन्। एकीकृत समाजवादीको नेत्री रामकुमारी झाँक्रीले पूर्व प्रधानमन्त्री सबैलाई सक्रिय राजनीतिबाट बिदा दिनुपर्ने बताएकी छन्। सामाजिक सञ्जालमा विचार राख्दै झाँक्रीले राष्ट्रपति रामचन्द्र पौडेललाई सार्वजनिक गर्नुपर्ने माग गरेकी छन्। राष्ट्रपति पौडेललाई नयाँ सरकार गठनमा भूमिकाविहीन बनाएको भन्दै आवाज उठ्न थालेको छ। झाँक्रीले राजनैतिक पार्टीहरूको व्यापक पुनर्गठनको आवश्यकता रहेको बताइन्। उनी भन्छन्, जेनजीका भ्रष्टाचार नियन्त्रण लगायतका उचित माग पूरा गरौं, सबै समस्याको समाधान चालु संविधानबाटै खोजौं। जेनजी युवाहरूबीच अन्तरिम सरकारको नेतृत्वलाई लिएर विवाद बढ्न थालेपछि यो आन्दोलनमाथि प्रश्न उठ्न थालेको छ। जेनजी युवा नेतृत्वको विषयमा विवादित हुँदा पुराना दलले टाउको उठाउने अवस्था देखिन थालेको छ। बुधबार र बिहिबार जेनजी पुस्ता एजेन्डा र नेतृत्वकै विवादमा अल्मलिँदा मौन बसेका पुराना दलका नेता तथा संगठनहरू सडकमा निस्किन थालेका हुन्। जेनजी पुस्ताले पूर्व प्रधान न्यायाधीश सुशीला कार्की, विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङ, काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह, धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङ लगायतको नाम नेतृत्वकर्ताका रूपमा अघि सारेका थिए। तर जेनजीको व्यक्ति पछि संगठन भएपछि अहिलेसम्म एकीकृत धारणा भने आउन सकेको छैन। अन्तरिम सरकारको नेतृत्व गर्ने व्यक्ति जेनजीले टुङ्ग्याउन नसक्दा अहिले पुनः काठमाडौँसहित देशभरको सडक अशान्त भएको देखिन्छ। अहिले पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीको विषयमा बहुमत जेनजी पुस्ता नेतृत्व मान्न तयार रहँदा हर्क साम्पाङका समर्थक र पुराना दलका नेताहरू संविधान अनुसार अगाडि बढ्नुपर्ने तर्क गरिरहेका छन्। तर संविधानविद विपिन अधिकारी राजनीतिक हिसाबले कार्कीले अन्तरिम सरकारको नेतृत्व लिन मिल्ने बताइरहेका छन्। यद्यपि जेनजी आपसी विवादमा अल्झिँदा सडकमा दलका कार्यकर्ता उत्रिन थालेका छन्। सोमबार र मंगलबार चर्कीको जेनजी आन्दोलनका क्रममा देशभर सार्वजनिक संरचनामा 2 खर्ब रुपियाँभन्दा बढीको क्षति पुगेको आकलन गरिएको छ। ती संरचनाभित्र रहेका अमूल्य ऐतिहासिक दस्तावेज र लिखित पनि जलेर खरानी भएको छ। शहरी विकास मन्त्रालय स्रोतका अनुसार 2 खर्ब रुपियाँभन्दा बढी लागतका संरचनामा क्षति पुगेको प्रारम्भिक आकलन गरिएको छ। एउटै संरचना बनाउन अर्बौं रुपियाँ खर्च लाग्ने सिंहदरबार, संसद भवन र सर्वोच्च अदालत जस्ता महत्त्वपूर्ण संरचनामा आगजनी हुँदा जलेर ध्वस्त भएको छ। आगलागीबाट जलेका अधिकांश सार्वजनिक संरचनामा अब भूकम्पमा जस्तो रेट्रोफिट गरेर बस्न सकिँदैन, मन्त्रालय स्रोतले भन्यो। देशभर जलाइएका सार्वजनिक संरचनाको मोटामोटी हिसाब गर्दा अब ती संरचना खडा गर्न 2 खर्ब रुपियाँभन्दा बढी लाग्ने प्रारम्भिक अनुमान गरेका छौँ। यो अनुमानित हिसाब भवनको मात्रै भएको, तर भवनभित्र कार्यालय व्यवस्थापन गर्न थप अरबौं रुपियाँ खर्च हुने अनुमान अधिकारीहरूले गरेका छन्। प्रदेशका संरचना समेत जलाइएका छन्। प्रदेश सभा भवनदेखि मुख्यमन्त्री कार्यालय र अरू दर्जनौं महत्त्वपूर्ण निकायका कार्यालय खरानी भएको छ। मन्त्रालयका एक इन्जिनियरले भने स्थानीय तहहरूमा पनि हालत उस्तै छ। दर्जनौं कारागारदेखि प्रहरी कार्यालय, मालपोतदेखि एउटा कार्यालयका भवनहरू बाँकी छैनन्। ती संरचना यथावत हालतमा उभ्याउन त सकिन्छ, तर कहिले कति लागत र कुन स्रोतमा बनाउने सम्झँदा अत्यास लागिरहेको छ। सार्वजनिक भौतिक संरचनामा जेनजी आन्दोलनकारीहरूले काठमाडौँ उपत्यकाभित्र बढी क्षति पुर्याएका छन्। पोखरा, इटहरी, जनकपुरधाम, धनगढी, विराटनगर लगायतमा रहेका दर्जनौं सरकारी कार्यालयहरूमा पनि अराजक समूहले आगजनी गरेको छ। नेपाल प्रहरीका महानिरीक्षक आइजिपी चन्द्रकुबेर खापुङले प्रहरी कर्मचारीहरूलाई थप उच्च मनोबल र साहस जुटाएर खट्न आग्रह गरेका छन्। एक भिडियो सन्देश जारी गर्दै उनले प्रहरी कर्मचारीहरूलाई उच्च मनोबल र साहस जुटाउन आग्रह गरेका हुन्। युगीन जिम्मेवारीको घडीमा नियमित प्रहरी कार्यमा हिजोभन्दा पनि आज थप उच्च मनोबल र साहसका साथ जुट्न हुन म सकल दर्जाका साथीहरूलाई विशेष आग्रह गर्छु भन्दै उनले भने, नेपाल प्रहरी संगठन र प्रहरी महानिरीक्षक सदैव यहाँहरूको सुख दुःखमा साथ रहेर विश्वास समेत दिलाउन चाहन्छु। उनले व्यावसायिक धर्ममा कमी आउन नदिन पनि अनुरोध गरेका छन्। क्षति, दुःख, पीडा हामी सबैले जीवनमा बेहोर्नु पर्ने घटनाक्रम हो। यो दुःखद घटनाबाट पुनः जिम्मेवारीका साथ परिचालित रहँदै गर्दा हाम्रो व्यावसायिक धर्ममा कुनै पनि कमी नआओस् उनले भने। उनले प्रहरी भौतिक संरचनामा पुगेको क्षति, जलेका पोसाक र खरानी भएका कमाईका कारण आफू दुखी भएको पनि बताएका छन्। तर यसरी दुखद क्षणमा पनि आफूहरूलाई सम्हालेर संरचना बनाउनमा जुटेकाले आफूले गौरवबोध गरेको पनि उनले बताएका छन्। उनले प्रदर्शनका क्रममा ज्यान गुमाएका प्रहरी कर्मचारीहरू तथा युवाहरूलाई श्रद्धाञ्जली व्यक्त गरी दुःख व्यक्त गरेका छन्। जेनजीको आन्दोलनपछि उत्पन्न नयाँ परिस्थितिबारेमा राजनीतिक दलहरू आन्तरिक र अन्तरपार्टी संवादमा छन्। एकीकृत रूपमा केही भनेका छैनन्, तर छुट्टा छुट्टै वक्तव्य, विज्ञप्ति र अपिल जारी गर्दै उनीहरूले आफ्ना धारणा र बुझाइ सार्वजनिक गरेका छन्। सबैको साझा मत संविधानको मर्मअनुसार राजनीतिक निकास दिनुपर्ने भन्ने छ। दलहरूले आत्मसमीक्षा गर्नुपर्ने, जेनजीका माग सम्बोधन हुनुपर्नेमा राजनीतिक दलहरू एकमत छन्। मुलुकलाई पश्चगमनमा फर्किन नदिने पनि उनीहरूको दृढता रहेको छ। राजनीतिक दलका दोस्रो तहका नेताहरूले वैधानिक दायरामा ल्याउन संयुक्त अपिल जारी समेत गरेका छन्। उनीहरूले राष्ट्रपति रामचन्द्र पौडेलको ध्यानाकर्षण गराउँदै संविधान अनुरूप अन्तरिम सरकार गठनका लागि अनुरोध गरेका छन्। घनश्याम भूषाल, सुरेन्द्र प्रसाद पाण्डे, मिनेन्द्र रिजाल, देवेन्द्र पौडेल, गोकर्ण विष्ट, जनार्दन शर्मा, चन्द्र भण्डारी, प्रकाश ज्वाला, अमनलाल मोदी, सुदन किराँती, रामकुमारी झाँक्री, युएनपी साउद, राजकिशोर यादव, अमरेश कुमार सिंह, सन्तोष परियार र मिना तामाङले जारी गरेको संयुक्त वक्तव्यमा भ्रष्टाचार अन्त्यका लागि उच्चस्तरीय आयोग गठन गर्ने प्रस्ताव समेत गरेका छन्। जेनजी आन्दोलनका क्रममा ज्यान गुमाएकाहरूको सम्झनामा महाराजगञ्जमा दीप प्रज्वलन गरिएको छ। मृतकहरूप्रति श्रद्धाञ्जली अर्पण गर्न र उनीहरूको योगदानको कदर गर्न सर्वसाधारण भेला भएका थिए। दीप प्रज्वलन कार्यक्रममा सहभागीहरूले मृतकहरूको तस्बिर राखी मैनबत्ती बालेर मौन धारण गरेका थिए। उनीहरूले आन्दोलनका क्रममा भएका मानवीय क्षतिप्रति दुःख व्यक्त गर्दै घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना समेत गरेका छन्। देशव्यापी रूपमा भएको जेनजी आन्दोलनका क्रममा मृत्यु हुनेको संख्या 36 पुगेको स्वास्थ्य मन्त्रालयले जानकारी गराइसकेको छ। तपाईँहरूले त्यहाँका केही तस्बिरहरू पनि स्क्रिनमा देखिरहनु भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले राष्ट्रपति रामचन्द्र पौडेलको प्रत्यक्ष पहलमा संवाद गरेर अन्तरिम सरकार गठनमा जुट्नुपर्ने बताएको छ। आजको भर्चुअल बैठकबाट रासोपाले नेपालको संविधानको मर्म, संघीयता, गणतान्त्रिक शासन व्यवस्था, विधिको शासन, नागरिक सर्वोच्चता, बहुलवाद र मौलिक हकको प्रत्याभूति जस्ता आधारभूत लोकतान्त्रिक मूल्य र मान्यतामा कसैसँग कहिल्यै हस्तक्षेप नगर्ने निर्णय गरेको कार्यवाहक सभापति डीपी अर्यालले जानकारी दिए। रासोपाका बैठकका शीर्ष निर्णय यस प्रकार छन्। नम्बर 1, सुशासनको पक्षमा निर्णायक हस्तक्षेप गर्न सफल जेनजी पुस्ता सहितको अनिवार्य सहभागितामा सर्वपक्षीय सहमतिबाट प्रधानमन्त्रीका लागि प्रस्तावित उम्मेद्वारप्रति राष्ट्रिय स्वतन्त्र पार्टीको समर्थन रहनेछ। सो उम्मेद्वारले बृहत राजनीतिक अनुमोदन प्राप्त गर्ने शुभेच्छा राख्दछ। नम्बर 2, नेपालको संविधानको मर्म, संघीय गणतान्त्रिक व्यवस्था, राष्ट्रिय स्वतन्त्र पार्टीको राजनीतिक प्रस्तावमा विधिको शासन, नागरिक सर्वोच्चता, बहुलवाद र मौलिक हकको प्रत्याभूति जस्ता आधारभूत लोकतान्त्रिक मूल्य र मान्यतामा राष्ट्रिय स्वतन्त्र पार्टीले कसैसँग कहिल्यै सम्झौता नगर्ने स्पष्ट पार्दछ। संविधानको धारा 83 अन्तर्गत संघीय व्यवस्थापिका दुई सदनात्मक हुने तथ्यको स्मरण गर्दै रासोपा सोच अनुरूप पछि संशोधनीय राष्ट्रिय सभाको स्थायी स्वरूप र गतिशीलता कायम राखी अन्तरिम सरकारले आगामी प्रतिनिधि सभाको निर्वाचन 6 महिनाभित्र गर्ने गरी ताजा मतादेशको अपरिहार्यता र आन्दोलनको म्यान्डेटबीच सन्तुलन राख्न रासोपा उचित ठान्दछ। नम्बर 3, सम्माननीय राष्ट्रपतिज्यूको प्रत्यक्ष पहल र संवादका आधारमा आसन्न संक्रमणकालीन राजनीतिक कोर्सलाई संरक्षकत्व दिने अपेक्षा राख्दै संविधानको व्यापक सम्बोधन, 2082 भदौ 23 को आन्दोलनमाथि भएको बर्बर दमन र तत्पश्चात भएका मानवीय क्षति, निजी र सार्वजनिक सम्पत्तिमाथिको आक्रमण लगायतका अक्षम्य हिंसात्मक घटनाहरूको उच्चस्तरीय न्यायिक छानबिन र 2046 पछिका उल्लेख्य भ्रष्टाचारका मुद्दाहरूमाथि निष्पक्ष अनुसन्धान र न्यायिक निरूपणका लागि स्वतन्त्र आयोगहरूको गठन नयाँ सरकार बनेको 15 दिनभित्र बनाउन आह्वान गर्दछ। अन्तरिम प्रधानमन्त्री तय गर्न भन्दै सैनिक मुख्यालय अगाडि पुगेका जेनजी युवाहरूबीच कुटाकुट भएको छ। मुख्यालय अगाडिको सडकमा जेनजीका दुई समूहबीच हानहान भएको हो। त्यहाँ पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीलाई अन्तरिम सरकारको प्रधानमन्त्री बनाउन नहुने भन्दै केही युवाहरूको समूह नाराबाजी सहित पुगेको थियो। अर्कातिर काठमाडौँका मेयर बालेन्द्र शाह र धरानका मेयर हर्क साम्पाङ पक्षधर युवाहरू पनि जम्मा भएका थिए। उनीहरूबीच सैनिक मुख्यालयको गेटमा कुटाकुट र ग्याङ फाइट नै चलेको हो। केही समय सैनिक मुख्यालय अगाडिको सडक क्षेत्र दुई पक्षको कुटाकुटले तनावग्रस्त बनेको थियो। पूर्व विद्यार्थी नेताहरूले जेनजी आन्दोलनको नाममा भएको विध्वंसको आवरणमा संसद विघटन गर्नुपर्ने कुरा उठाएको भन्दै कडा रूपमा प्रतिवाद गर्न आह्वान गरेका छन्। पूर्व विद्यार्थी नेताहरू नयनसिंह महर, माधव ढुङ्गेल, नरेन्द्र नेउपाने, पन्जा सिंह, आरती लामा, विमल पोखरेल, राजीव ढुङ्गाना, रूपनारायण श्रेष्ठ, नवीन लामा, रञ्जित तामाङ, सुदेश पराजुली र अनिल किशोर घिमिरेले संयुक्त विज्ञप्ति जारी गर्दै राष्ट्रपतिले राजीनामा र राजा ल्याउने जस्ता प्रतिगामी मागहरू उठ्न थालेको हुनाले सबै प्रकारका प्रतिगामी हरकतका विरुद्धमा एकजुट हुन आह्वान गरेका हुन्।
विज्ञप्तिमा भनिएको छ, जननिर्वाचित संसदको जनताको सार्वभौम सत्ताको अभ्यास गर्ने थलो भएको हुनाले प्रतिगामी तथा केही अवाञ्छित तत्त्वहरूबाट गरिएको संसद विघटन गर्ने मागलाई दृढतापूर्वक अस्वीकार गरी आम जनता र युवाहरूको भ्रष्टाचार अन्त्य गर्ने, सुशासन कायम गर्ने जस्ता मागलाई सम्बोधन गर्न संसदबाटै राजनीतिक निकास खोज्न, संसदभित्रबाटै नयाँ सरकार गठन गरी चुनावको वातावरण बनाउनु आजको वास्तविक यथार्थ र आवश्यकताको जोड दिन चाहन्छौँ। सर्वोच्च अदालतले आइतबारदेखि बन्दी प्रत्यक्षीकरणको मुद्दा दर्ता र सुनवाई गर्ने भएको छ। प्रधान न्यायाधीश प्रकाशमान सिंह राउतले एक विज्ञप्ति जारी गर्दै बन्दी प्रत्यक्षीकरणको निवेदन दर्ता र सुनवाई जारी गर्ने जानकारी दिएका हुन्। यस अदालतमा आइतबारदेखि बन्दी प्रत्यक्षीकरणका निवेदनको दर्ता तथा सुनवाई गर्ने कार्य प्रारम्भ हुने बेहोरा आज बसेको सर्वोच्च अदालतको आकस्मिक पूर्ण बैठकको निर्णय अनुसार सर्वसाधारण सबैको जानकारीका लागि अनुरोध छ भन्दै उनले भनेका छन्। भदौ 24 गते भएको प्रदर्शनको क्रममा सर्वोच्च अदालत सहित काठमाडौँका प्रमुख प्रशासकीय भवनहरूमा प्रदर्शनकारीहरूले आगजनी गरेका थिए। आगजनी, ढुङ्गामुढा तोडफोड, लुटपाट, अदालतका भवनमा भएको क्षतिप्रति प्रधान न्यायाधीश राउतले दुःख व्यक्त गरेका छन्। सर्वोच्चका सूचना अधिकारी निराजन पाण्डेका अनुसार बन्दी प्रत्यक्षीकरणको सुनवाई एनेक्स भवनमा गर्ने तयारी छ। प्रधान न्यायाधीश राउतले अदालतका मिसिल कागजातहरू र भौतिक स्रोत साधनको संरक्षण गर्न खटेका न्यायाधीशहरू, कर्मचारीहरू, कानुन व्यवसायीहरू, कानुनका विद्यार्थीहरू, सुरक्षाकर्मीहरू तथा नागरिकहरूलाई समेत धन्यवाद दिएका छन्। नेपाल आयल निगमले खाना पकाउने ग्यास एलपीजी पर्याप्त मात्रामा स्टक रहेको जनाएको छ, तर ग्यास बिक्री वितरणमा भने समस्या रहेको जनाएको छ। नेपाल आयल निगमका प्रवक्ता मनोज कुमार ठाकुरले आफूहरूसँग एलपी ग्यास थानको डिपोमा पर्याप्त मात्रामा मौजदात रहेको बताएको छ, तर बजारमा ग्यास अभाव सर्टेज भएको अफवाह फैलाउने कार्य भइरहेको पनि उनले बताए। निगमसँग पर्याप्त मात्रामा ग्यास भए तापनि अभाव भन्ने अफवाह फैलिएका कारण आवश्यकताभन्दा बढी सिलिन्डर खरिद नगर्न आग्रह गरे। उनले भने, अभाव भन्ने हल्ला फैलिँदा मानिसहरूले जथाभावी रूपमा खरिद गरी भण्डारण गर्ने र अभाव सृजना गराउने अवस्था आउँछ, तर आवश्यकताभन्दा बढी सिलिन्डर खरिद गरी भण्डारण नगर्न निगमको आग्रह छ। साथै अहिले देशको अवस्था सहज नभएको अवस्थामा पनि ग्यास लगायत पेट्रोलियम पदार्थ आयात भइरहेको उनको भनाइ छ। ललितपुरको नक्खु कारागारबाट फरार भएका सञ्जय शाह टक्लालाई प्रहरीले पक्राउ गरेको छ। उनलाई इलाका प्रहरी कार्यालय मङ्गलटारको टोलीले काभ्रेबाट पक्राउ गरेको हो। जनकपुरबाट काठमाडौँ फर्किँदै गर्दा प्रहरीको चेकिङको क्रममा उनी पक्राउ परेका हुन्। जेनजी प्रदर्शनकारीले नक्खु कारागार घेरेर भदौ 24मा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेलाई निकालेका थिए। सो क्रममा टक्ला पनि जेलबाट फरार भएका हुन्। टक्लालाई अहिले धुलीखेलमा ल्याएको जिल्ला प्रहरी कार्यालय काभ्रेका एक अधिकृतले हामीलाई बताए। 12 वर्षदेखि नक्खु कारागारमा रहेका शाह पूर्व राज्यमन्त्री हुन्। अदालतले उनलाई जन्मकैदको सजाय गरेको छ। 2069 वैशाख 18मा जनकपुरको रामनन्द चोकमा 5 जनाको ज्यान जाने गरी भएका बम विस्फोटको घटनामा उनी मुख्य अभियुक्त हुन्। नेकपा माओवादी केन्द्रका नेता तथा प्रतिनिधि सभा सदस्य माधव सापकोटाले पार्टी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई जङ्गी अड्डाले निस्कन नदिएको बताएका छन्। सामाजिक सञ्जाल फेसबुकमा उनले जनताको बीचमा ल्याउन कोसिस गर्दा पनि सुरक्षा खतराको बहानामा सेनाले निस्कन नदिएको बताएका छन्। हाम्रो पार्टीका अध्यक्ष कमरेड प्रचण्डलाई हामीले हरेक दिन बाहिर जनताको बीचमा ल्याउन कोसिस गर्यौं, तर सुरक्षा खतराको बहानामा जङ्गी अड्डाले निस्कन नदिएको सत्य हो, उनले लेखेका छन्। देशको परिस्थिति गम्भीर बनेको उनको भनाइ छ। जङ्गी अड्डाले नेपालको वास्तविकतालाई र अग्रगमनलाई चुनौती दिई राष्ट्रिय सङ्कट निम्त्याउँदै गरेको सापकोटाले दावी गरेका छन्। उनले जस्तो सुकै सङ्कटमा पनि कोही विचलित नभई नेपाली जनताको सार्वभौमिकताको रक्षाका लागि निरन्तर लड्ने बताएका छन्। जस्तो सुकै परिस्थितिमा पनि नेपालको परिवर्तन र अग्रगमनका पक्षमा रहने उनले स्पष्ट पारेका छन्। भाटभटेनी सुपरमार्केटले दुखद क्षणबाट गुज्रिए पनि अझै आशा नहराएको जनाएको छ। जेनजी आन्दोलनमा आन्दोलनकारीले भाटभटेनीको विभिन्न ब्रान्चमा आगजनी, तोडफोड, लुटपाट मचाउँदा अर्बौंको क्षति भएको छ। व्यवसायी मिनबहादुर गुरुङले काठमाडौँ उपत्यकासहित विभिन्न ठाउँमा सञ्चालनमा ल्याएको भाटभटेनीहरू अब पुनः सञ्चालन हुन्छ हुँदैन भन्ने संशय उत्पन्न भइरहेका बेलामा सुपरमार्केटले अझै आशा बाँकी रहेको बताएको छ। सामाजिक सञ्जाल फेसबुकमा विभिन्न ब्रान्चमा सामान चोरी, लुटपाट, आगजनीको भिडियो राख्दै सबैको साथले उठ्ने साहस दिइरहेको उल्लेख गरेको छ। पसलहरू ध्वस्त भए पनि सबैको साथले अझ माथि उठ्न मजबुत महसुस गरिरहेको बताएका छन्। अहिले जलेका भाटभटेनीमा हजारौं सहयोगी हातहरूले सफा गर्न मद्दत गरिरहेको, आँसु पुछिरहेकाले फेरि आफूलाई उठ्न शक्ति दिइरहेको बताएको छ। भाटभटेनी फेरि उभिने आशा राखेको छ। सबैको साथले भविष्यलाई अझ उज्जवल बनाउने भाटभटेनीले आशा राखेको छ। जेनजी आन्दोलनसँगै प्रेस स्वतन्त्रता हननका घटना वृद्धि भइरहेको नेपाल पत्रकार महासंघले जनाएको छ। प्रकाशित विज्ञप्ति अनुसार महासंघमा प्रेस स्वतन्त्रता हननका थप घटना भएको जानकारी प्राप्त भएको छ। नम्बर 1, इलाम स्थित नेपाल वाणी एफएम र इलाम एक्सप्रेस दैनिकको कार्यालय तोडफोड। नम्बर 2, चितवन स्थित सफल खबर .com र चुरे सन्देश कार्यालयमा लुटपाट र आगजनी। नम्बर 3, चितवन स्थित कालिका एफएममा तोडफोड र सञ्चार सामग्रीमा आगजनी। नम्बर 4, चितवनमै पत्रकार सन्तोष देउजाको घरमा लुटपाट र आगजनी। त्यसैगरी दुर्व्यवहार तथा धम्की। नम्बर 5, सर्लाही स्थित मलङ्गवामा रहेको बंसल प्रहरी बेटमा भएको आगजनीको समाचार सङ्कलनमा पुगेको मेरो सान टिभीका पत्रकार राजीव शाहमाथि दुर्व्यवहार। नम्बर 6, नेपाल पत्रकार महासंघ काभ्रेपलाञ्चोक शाखाका पूर्व अध्यक्ष मोतीराम तिमिल्सेनाको घर अगाडि बम राखियो, बम डिस्पोज भए पनि धम्की आइरहेको। सञ्चार गृह र पत्रकारमाथि भइरहेका घटनाप्रति नेपाल पत्रकार महासंघले निन्दा र खेद प्रकट गरेको छ। साथै उल्लेखित प्रेस स्वतन्त्रता हननका घटनामा संलग्नहरूको पहिचान गरी कानुनी कारवाही गर्न सम्बद्ध निकायहरूसँग महासंघले आग्रह गरेको छ। अन्यथा प्रेसको संवैधानिक अधिकार र जनतालाई सूचना प्रवाह गर्ने दायित्वका लागि आन्दोलनमा उत्रन बाध्य हुने महासचिव रामप्रसाद दाहालद्वारा जारी विज्ञप्तिमा उल्लेख छ। जेनजी पुस्ताको आन्दोलन भएको 2-3 दिन बितिसक्दा पनि देशमा अन्यलको वातावरण हुँदा राष्ट्रपतिको कार्यालय र प्रधानमन्त्रीका कार्यालयका वेबसाइट चल्न छाडेका छन्। यो समाचार तयार पार्दासम्ममा खोलेर हेर्दा दुवै कार्यालयका वेबसाइट खुल्दैनन्। अर्कातिर गृह मन्त्रालय सहित अन्य सरकारी कार्यालयहरूका वेबसाइट सञ्चालनमै छन्। दुवै कार्यालयका वेबसाइट पुरै डाउन गरिएको छ। देशमा सेनाको नेतृत्वमा राजा फर्काउन लागेको हल्ला भुसको आगो जसरी फैलिएको बेलामा यी दुई कार्यकालको वेबसाइट के कारणले बन्द गरिएको भन्ने खुलेको छैन। जेनजीको आगजनीका कारण या नियतवश यी वेबसाइट बन्द भएको खुल्न सकेको छैन। प्रधानमन्त्री केपी शर्मा ओलीले मंगलबार राजीनामा दिएपछि पनि आधिकारिक वेबसाइट भने सञ्चालनमै थियो, तर बिहिबार मध्यरातिदेखि दुवै कार्यालयका वेबसाइट भने बन्द गरिएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका सांसद ज्ञानेन्द्र शाहीले सामाजिक सञ्जाल मार्फत नेपाली सेनालाई हिम्मत गर्न आह्वान गरेका छन्। उनले राष्ट्रिय एकता, नेपाली जनताको इज्जत र प्रतिष्ठा जोगाउन सेनाले निर्णायक भूमिका खेल्नुपर्नेमा जोड दिएका छन्। शाहीले सामाजिक सञ्जाल फेसबुकमा स्ट्याटस लेखेका छन्, उपत्यका मात्र होइन, नेपालभरिका आमा बुवा, दाजुभाइ र दिदीबहिनीहरू तपाईँ तयारी अवस्थामा बस्नुपर्छ। कुनै पनि निर्णायक निर्णय आउन सक्छ। उनले सेनालाई लक्षित गर्दै भनेका छन्, अब हिम्मत गरे परमाधिपति र राष्ट्रलाई जोगाउनुपर्छ। यदि सेनाले जिम्मेवारी पूरा गर्न सकेन भने फेरि नेपाली जनता सडकमा निस्कनेछन्। अब नेपालीहरू चुप लागेर बस्दैनन्। म छु आमा, चिन्ता नगर्नुहोला, सुखका दिन आउनेछन् भन्ने सुभाष बोहराका आवाज आज पनि आमा कैली बोहराको कानमा घन्किरहन्छ। बझाङको खप्तर छान्ना गाउँपालिका 7 गोर्खालीका 23 वर्षीय सुभाषले आमालाई सुखका दिन देखाउने ठूलो रहर थियो, तर त्यो रहर पूरा गर्न नपाउँदै सोमबार काठमाडौँमा जारी जेनजीको आन्दोलनका क्रममा उनले ज्यान गुमाए। 4 महिना अघिसम्म सुभाषलाई जापान पठाउने तयारीमा आमा कैली व्यस्त थिइन्। छोरालाई विदेश पठाउने सपना बोकेर उनी भारतको बेङ्गलोरमा मजदुरी गर्थिन्, तर छोरालाई पढाउनु पर्ने पैसाको झो पूरा हुनु अघि नै सुभाषको निधन भएको खबर आयो। नागरिकता नभएकी आमा छोराको मृत शरीर हेर्न समेत पाइनन्। पछि सहयोगीहरूको पहलमा मात्रै काठमाडौँ पुग्न सकिन्। सुभाषको शव अहिले टिचिङ अस्पतालको शवगृहमा राखिएको छ। आफै बिरामी, त्यसमाथि भरोसाको छोरा पनि रहेन। ऊ भन्थ्यो, आमा कुनै दिन हामी पनि सुखका दिनमा पुग्छौँ, तर त्यो दिन देख्न नपाई छोरो गुमाए। भक्कानिँदै कैलीले भनिन्, सुभाषका बुवा दीपक बोहरा लामो समयदेखि सम्पर्कविहीन छन्। जेठो छोरा गुमेपछि आमा कैली र उनका कान्छा छोरामाथि ठूलो सङ्कट आइपरेको छ। हाल काठमाडौँमै कक्षा 9 मा अध्ययनरत कान्छो छोरा दाजुको मृत्युबाट गहिरो आघातमा छन्। 4 दिनअघि आन्दोलनका क्रममा गोली लागेर ज्यान गुमाएका सुभाष जापान जाने अन्तिम तयारीमा थिए। आवश्यक कागजी प्रक्रिया पूरा गरेर विदेश जाने योजनामा रहेका उनलाई परिवारले भविष्यको भर ठानेका थिए, तर आकस्मिक निधनले परिवारको त्यो सपना अधुरो रह्यो। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले जेनजी पुस्ताको माग संविधानको खारेजी र संसद विघटनको नभए पनि लोकतन्त्र विरोधीहरूले षड्यन्त्र गरेको बताएका छन्। जेनजी पुस्ताको माग लोकतन्त्रको अन्त्य गर्ने नभई लोकतन्त्रलाई अझ बढी जनपक्षीय बनाउने भएको बताए। उनले विज्ञप्ति जारी गर्दै भनेका छन्, तर घुसपैठियाहरूले लोकतन्त्रलाई नै समाप्त पार्ने, अस्थिरता निम्त्याएर मुलुकलाई असफल राष्ट्र बनाउने षड्यन्त्र गर्दैछन्। जेनजी पुस्ताको माग वर्तमान संविधानको खारेजी र संसदको विघटन थिएन, तर लोकतन्त्र विरोधीहरूले यही मौकामा संसद विघटन र संविधान खारेज गरी लोकतन्त्रको अन्त्य गर्न खोज्दैछन्। यसमा जेनजी पुस्ता सचेत हुन जरुरी छ। लोकतन्त्र नै रहेन भने सामाजिक सञ्जाल मात्र होइन, वाक स्वतन्त्रता, प्रकाशन स्वतन्त्रता, भेला हुने स्वतन्त्रता र सङ्गठित हुने स्वतन्त्रता लगायत सबै प्रकारका मौलिक हक र नागरिक अधिकार खुसिने बताएका छन्। लोकतन्त्रविहीन राज्यमा भ्रष्टाचार र कुशासन विरुद्धका आन्दोलन त के बोल्न समेत नपाइने अवस्था सिर्जना हुने उनले बताए। जेनजी पुस्ताले उठाएका मागहरूको समाधान वर्तमान संविधान र संसदभित्रैबाट गर्न सकिन्छ। भ्रष्ट नेताहरूलाई कारबाही गर्न सकिन्छ। उच्च स्तरीय सम्पत्ति छानबिन आयोग गठन गर्न सकिन्छ, जुन माग हाम्रो पार्टीले पहिलेदेखि नै राख्दै आएको छ। संविधान संशोधन गरेर जेनजीले भने जस्तो बनाउन सकिन्छ। उनले छिटोभन्दा छिटो संविधान संशोधन गरेर चुनावमा जाने र ताजा जनादेश लिएर सरकार चलाउन सकिने बताए।
नेकपा एमालेको विद्यार्थी संगठन अरिरासबीका अध्यक्ष सुजन कडरियाले जेनजी आन्दोलनका क्रममा ज्यान नै जाने खतरा आएपछि राजीनामा घोषणा गर्न बाध्य भएको तर अहिले संगठनमा फर्किएको बताएका छन्। अब भने कसैले मारे पनि एमाले नछोड्ने उनले उल्लेख गरेका छन्। त्यस बेलामा जबरजस्ती सामाजिक सञ्जाल मार्फत राजीनामा दिन बाध्य बनाइयो। सायद त्यस्तो पोस्ट नगरेको भए आज म जिउँदो हुने थिएन, कडरियाले फेसबुक मार्फत भनेका छन्। तर प्रश्न पार्न चाहन्छु, मैले कुनै पनि संगठनबाट आधिकारिक रूपमा राजीनामा दिएको छैन, उनले अगाडि लेखेका छन्। हो, मलाई मार्न आएका हुन्, यो सत्य हो। मलाई हातपात पनि भयो र मार्न पनि खोजियो। एकजना चिनीको भाइले बचाएकै हो, ऊप्रति जीवनभर कृतज्ञ रहनेछु। आज हामी सबैले एकअर्कालाई दोषारोपण होइन, एकता भावका साथ संयमित हुन जरुरी छ। यस्तो बेलामा संविधान रक्षाको निमित्त सबै एक हुन जरुरी छ। यति बेलामा अब सबैले मारेछन् भने पनि एमाले छोड्दिन, यो नै सत्य हो। यो सबै परिस्थितिले पुष्टि हुन्छ कि देशलाई माया गर्ने एमाले नै हो। आफूबाट गल्ती भएको स्वीकार गर्दै यसबाट एमाले जन्ममा चोट पुगेकोमा कडरियाले माफी मागेका छन्। देश संविधान अनुसार नै चल्नुपर्छ। देशका वरिष्ठ नेताहरू यो परिस्थितिको सामना गर्न नसक्दा मबाट कमजोरी भएकै हो भन्दै उनले लेखेका छन्। नेपाल बीमा प्राधिकरणले पछिल्ला घटनाको क्षतिमा आउने बीमा दाबी भुक्तानी छिटो र सहज गर्न बीमा कम्पनीहरूलाई निर्देशन दिएको छ। प्राधिकरणले निर्देशन जारी गर्दै देशको परिस्थिति असहज भएकाले सहज र छिटो दाबी भुक्तानी गर्न भनेको हो। गत सोमबारदेखि जेनजीले आन्दोलन सुरु गरेका थिए। आन्दोलनको पहिलो दिन सोमबार करिब 20 युवा तथा विद्यार्थीको मृत्यु भयो। त्यसपछि आक्रोशित जेनजी समूहले मंगलबार देशैभरि आक्रमण, तोडफोड र आगजनी गरेको अवस्था छ। प्रदर्शनकारीहरूले देशको मुख्य प्रशासनिक केन्द्र सिंहदरबार सहित अधिकांश सरकारी कार्यालयमा तोडफोड तथा आगजनी गरेका छन्। सरकारी तथा निजी सम्पत्तिमा तोडफोड तथा आगजनीबाट अरबौं रुपियाँ बारम्बार नोक्सानी भएको छ। यसरी भएको क्षतिमा बिमितको धन सम्पत्ति परेको र माग दाबी आएको अवस्थामा भुक्तानी प्रक्रिया सहज र छिटो गर्न प्राधिकरणले निर्जीवन बीमा कम्पनी तथा निर्जीवन लघु बीमा कम्पनीहरूलाई निर्देशन दिएको हो। जेनजी आन्दोलनको शिकार नेपाल राष्ट्र बैंक गभर्नर प्राध्यापक डाक्टर विश्वनाथ पौडेललाई पनि बनाइएको छ। आफूले पाएको छात्रवृत्ति बचत गरी निर्माण गरेको घरमा समेत आगजनी गरेर शरणार्थी बनाइएको भन्दै उनले दुःख व्यक्त गरेका छन्। जेनजी आन्दोलन उग्र भए पनि निशानामा सरकारी कार्यालय तथा राजनीतिक दलका नेता तथा कार्यकर्ताहरू परे। साथै सार्वजनिक पद धारण गरेका व्यक्तिका सम्पत्तिमा समेत प्रदर्शनकारीहरूले तोडफोड र आगजनी गर्न बाँकी राखेनन्। सिंहदरबार सहित अधिकांश सरकारी कार्यालय तथा राजनीतिक दलका नेता तथा कार्यकर्ताहरूको घर तोडफोड र आगजनीमा उत्रिए। सोही क्रममा गभर्नर पौडेल पनि टार्गेटमा परे। गभर्नर पौडेलको आफ्नो घर जलेको भिडियो सामाजिक सञ्जालमा सार्वजनिक गर्दै उनको परिवार शरणार्थी हुन बाध्य पारिएको गुनासो गरेका छन्। घरमा किताब र कपडा धेरै भएकाले ढिलोसम्म नै घर जलिरह्यो, पौडेलले लेखेका छन्। राति पनि केही व्यक्तिले आएर बेला बेलामा ढुङ्गा हान्ने, सामान चोरी गरेर लगेको छिमेकीहरूले सुनाए। ललितपुर भैँसेपाटीको घर जल्दै गर्दा पौडेलले आफ्नो घर कसरी निर्माण गरिएको र त्योसँग जोडिएको आफ्नो भावना समेत व्यक्त गरेका छन्। पौडेलका अनुसार योजना आयोग उपाध्यक्ष हुनुअघि नै छात्रवृत्ति र देश विदेशमा काम गरेर 5.5 आना जग्गामा बनाइएको घर हो। श्रीमती र 9 वर्षकी छोरीलाई भने धेरै मन पर्ने भएकाले गभर्नर भएपछि पनि सोही घरमा बस्ने गरेको उनी बताउँछन्। गाडी पार्क गर्न मिल्ने जमिन पनि नभएको भनेर कर्मचारीहरूले प्रतिक्रिया जनाउने गर्थे। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले जेनजीले परिकल्पना गरेको नेपाल अझ बढी लोकतान्त्रिक र अग्रगामी नै हुने विश्वास व्यक्त गरेकी छन्। सार्वजनिक वक्तव्य मार्फत धारणा सार्वजनिक गर्दै उनले नेपाली जनताको त्याग, समर्पण र बलिदानको प्रतीकको रूपमा रहेको यो संविधान एउटा उत्कृष्ट संविधान रहेको बताएकी छन्। म विश्वास गर्दछु, सामाजिक सञ्जाल बन्द गरिँदा निस्वासिएको नेपाली समाजलाई जीवन उत्सर्ग गरेर फेरि स्वतन्त्रताको परिवेशमा फिर्ता ल्याउने जेनजीले परिकल्पना गरेको नेपाल अझ बढी लोकतान्त्रिक र अग्रगामी नै हुनेछ। यस सन्दर्भमा जेनजीको उत्साहलाई लोकतान्त्रिक व्यवस्थामाथि घात पर्ने गरी कुनै पनि निर्णय गरिनु हुँदैन र नागरिक सर्वोच्चतामा चोट पुर्याउनु हुँदैन भन्नेमा पुनः जोड दिन चाहन्छु। यस्तो कठिन परिस्थितिमा पनि धीरता, संयम र सहज परिवेशको आशा लिनुहुने सम्पूर्ण नेपाली दिदीबहिनी तथा दाजुभाइप्रति आभार प्रकट गर्दछु। साथै शान्ति तथा अमन चयन कायम गर्न अहोरात्र खटिरहने नेपाली सेना लगायत सुरक्षा निकायको सराहना गर्दछु, उनले भनेकी छन्। परिवर्तित राजनीतिक अवस्थासँगै यातायात र सिमानाका बन्द भएका छन्। यसले अन्तर्राष्ट्रिय व्यापार आयात निर्यात ठप्प भएको छ। भन्सार विभागका निर्देशक तथा सूचना अधिकारी किशोर बर्तौलाका अनुसार अहिले भारत र चीन दुवैतर्फ जाँचपास ठप्प छ। मुलुकभित्र अहिले सार्वजनिक तथा मालवाहक सवारी साधन आवागमन बन्द छ। अर्कातर्फ भारतीय सीमा सुरक्षा बलले नेपालबाट भारत जाने यात्रुहरूलाई अधिकांश स्थानमा रोक लगाएको छ, जसले गर्दा अत्यावश्यक वस्तु आपूर्ति समेत प्रभावित बन्न पुगेको छ। नजिकैको चाडबाडका लागि समेत आवश्यक सामग्री अभाव हुने देखिएको छ। चीनतर्फका मध्ये रसुवागढी नाकामा मितिरी पुल नै निर्माण भएको छैन। उक्त नाका जोड्ने सडक समेत अझै सुचारू भइसकेको छैन। तातोपानी नाकामा समेत सहज छैन। भारततर्फको व्यापारका लागि यातायात खुलेको छैन। उता राष्ट्रिय यातायात व्यवसायी महासंघले सुरक्षा प्रत्याभूति नभएसम्म सबै प्रकारका मालभाग र सार्वजनिक यातायात चलाउन असमर्थ रहेको पनि बताइएको छ। भदौ अन्तर्राष्ट्रिय व्यापार बढी हुने महिना हो। दशैं र तिहारका लागि लक्षित गरी बढी सामान यसै महिना आउने गर्दछन्। नेपाली सेनाका प्रधान सेनापति अशोक राज सिग्देलको चीन भ्रमण स्थगित भएको छ। भदौ 27 देखि असोज 4 गतेसम्म हुने भनिएको उनको चीन भ्रमण देशका विकसित विषम परिस्थितिका कारण स्थगित भएको सैनिक स्रोतले जानकारी दिएको छ। देशको वर्तमान सङ्कटपूर्ण अवस्थालाई मध्यनजर गर्दै प्रधान सेनापतिले मित्र राष्ट्र चीनको पूर्व निर्धारित भ्रमण कार्यक्रम रद्द गरेको सैनिक मुख्यालय स्रोतले बताएको छ। नेपाल बार एसोसिएसनले संवैधानिक सर्वोच्चता बाहिरबाट खोजिने कुनै पनि समाधान वा नियुक्ति नस्वीकार्ने र विरोध गर्ने जनाएको छ। अहिलेको घटनाक्रमबारेमा बसेको भर्चुअल बैठकपछि सार्वजनिक अपिल जारी गर्दै नेपाल बार एसोसिएसनले संवैधानिक सर्वोच्चताको कायम राख्न अपिल गरेको छ। संवैधानिक सर्वोच्चता बाहिरबाट खोजिने कुनै पनि समाधान वा नियुक्ति नेपाल बार एसोसिएसन स्वीकार गर्दैन, विरोध गर्दछ। यसो नगर्न हार्दिक अनुरोध गर्दछौँ, अपिलमा भनिएको छ। अन्तमा हालको सङ्कटको निकास संवैधानिक मान्यताभित्र खोज्न जेनजी लगायत महत्त्वपूर्ण जनसमुदायमा नेपाल बार एसोसिएसन हार्दिक अपिल गर्दछौँ। यस्तै संवैधानिक उपलब्धिहरूको सम्झौता नगर्न र राष्ट्रपतिको भूमिका यो बेलामा अहम हुने बताउँदै सक्रियताको अपेक्षा रहेको बारले जनाएको छ। देश जोगाउँ, संविधानमा आवश्यक सुधार, परिमार्जन र संशोधन गरौँ, नेपाली भूमिमा नेपाली जनताको ढुकढुकीमा संविधान बचाउँ, कुनै पनि बहानामा लोकतन्त्र, गणतन्त्र र समानुपातिक समावेशिता सहितको सङ्घीयता जस्ता स्थापित संवैधानिक उपलब्धिहरूमा सम्झौता नगरौँ, बारले भनेको छ। दशैं आउन 11 दिन मात्रै बाँकी छ, तर केही दिनयता जेनजी आन्दोलनपछि देश विषम परिस्थितिबाट गुज्रेको छ। परिस्थितिलाई सामान्य बनाउन प्रशासन कार्यालयहरूले देशका धेरैजसो जिल्लामा निषेधाज्ञा र कर्फ्यू आदेश जारी गरेका छन्। आन्दोलनका कारण खाद्यान्न र तरकारी आपूर्तिमा पनि समस्या भइरहेको छ। केही समयअघि बाढी पहिरोका कारण उत्तरी नाका ठप्प छन् भने जेनजी आन्दोलनसँगै दक्षिणी नाकामा पनि कडाई गरिएको छ। अहिले खाद्यान्न आपूर्ति ठप्प जस्तै भएकाले चाडपर्वको समयमा खाद्यान्न अभाव तथा महँगी बढ्ने त्रास बढेको छ। तर अहिले खाद्यान्न अभाव नहुने खुद्रा व्यापार संघका अध्यक्ष पवित्रमान बज्राचार्य बताउँछन्। हामीसँग खाद्यान्न मौजदात पर्याप्त छ, कुनै पनि वस्तु अभाव हुँदैन। बज्राचार्यले भने महँगी पनि बढ्दैन, किनभने हामीले पहिल्यै आयात गरेको वस्तु स्टकमा छ। तर यो बेलामा खाद्यान्न अभावको बहाना बनाएर कालोबजारी बढ्ने सम्भावना हुन्छ। कालोबजारी बढ्न नदिन अहिले देशको अवस्था नाजुक रहेकाले उपभोक्ता आफै सचेत रहनुपर्ने अवस्था रहेको उनको भनाइ छ। वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागले बजारमा खाद्यान्न अभाव र मूल्य वृद्धि नरहेको जनाएको छ। विभागका महानिर्देशक रोशन गेवालीले अहिले देशको स्थिति सहज नभएकाले विभागका कामहरू प्रभावित भएको बताए। साथै उनले अहिलेको अवस्थामा आवश्यकताभन्दा बढी खाद्यान्न खरिद गरी भण्डारण नगर्न पनि अनुरोध गरे। त्यसैगरी यस अवस्थामा बजारमा अभाव सृजना गरी कालोबजारी हुनबाट जोगिन उपभोक्ता तथा व्यवसायीहरूलाई समेत सचेत रहन आग्रह गरेका छन्। सरकारी खाद्य भण्डार तथा व्यापार निकाय खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडले पनि खाद्यान्न पर्याप्त रहेको जनाएको छ। कम्पनीका प्रमुख कार्यकारी अधिकृत रमेश आचार्यले कम्पनीसँग हाल खाद्यान्नको पर्याप्त मौजदात रहेको अभाव नहुने बताएका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले स्वार्थ समूहहरूको सेवामा गठबन्धन सरकार तल्लीन भएकै कारण जनताको आक्रोशले चरम रूप लिएको बताएका छन्। आज एक विज्ञप्ति जारी गर्दै उनले भनेका छन्, सुशासनको डरले आजभन्दा 14 महिना अघि कंग्रेस र एमाले मध्यरातमा सुरु गरेको असंवैधानिक र अप्राकृतिक गठबन्धनको पटाक्षेप दुखद रूपमा तपाईँ हाम्रा सामु देखिएको छ। भ्रष्टाचार विरुद्ध सुशासन, सामाजिक न्याय र समृद्धिका पक्षमा मेरो नेतृत्वको सरकारले चालेका कदमबाट अत्तालिएका स्वार्थ समूहहरूको सेवामा गठबन्धन सरकार तल्लीन भएकै कारण जनताको आक्रोशले चरम रूप लियो। जेनजी पुस्ताका युवाहरूको आवाजलाई बर्बर तरिकाले कुल्चिन सरकारले भयानक नरसंहार मचाएको उनको आरोप छ। सामाजिक सञ्जाल प्रतिबन्ध तथा भ्रष्टाचार विरुद्ध जेनजी पुस्ताले सुरु गरेको आन्दोलन सही थियो, तर त्यसमाथि सरकारले पहिलो दिनमै बर्बर दमन र नरसंहार मचायो, प्रचण्डले भने। केपी ओली नेतृत्वमा सरकार गठनपछि विश्वासको मत लिने क्रममा आफूले संसदको रोस्टमबाट गठबन्धनको सरकार जुन उद्देश्यले बनाइयो, सरकारकै कारण अहिलेको जस्तो अवस्था आउन सक्नेतर्फ सचेत गराएको प्रचण्डले स्मरण गराएका छन्। सरकारलाई सदन र सार्वजनिक कार्यक्रमहरूमा लगातार कठोर आत्मसमीक्षासहित सच्चिन बारम्बार आग्रह गरे पनि कुशासनका श्रृङ्खला जारी नै रहेको कारण जनतामा वितृष्णा फैलिएको उनको आरोप छ।
नेकपा एमाले अबको राजनीतिक निकास संविधान सम्मत रूपमा र लोकतान्त्रिक विधिबाटै खोजिनुपर्ने बताएको छ। महासचिव शङ्कर पोखरेलले आज विज्ञप्ति जारी गर्दै लेखेका छन्, प्रधानमन्त्रीको राजीनामापछि अबको राजनीतिक निकास संविधान सम्मत रूपमा र लोकतान्त्रिक विधिबाटै खोजिनुपर्छ भन्नेमा पार्टी स्पष्ट छ। महासचिव पोखरेलले सुशासन, नातावादको अन्त्य, तीव्र विकास र रोजगारी सृजना जस्ता युवा पुस्ताका सरकारवालाहरूलाई सम्बोधन गरिनुपर्ने बताएका छन्। उनले विज्ञप्तिमा नेतृत्वदायी भूमिका लिन राष्ट्रपति रामचन्द्र पौडेललाई ध्यानाकर्षण गराएका छन्। संविधानका मर्म अनुरूप सार्थक संवाद सुरु गर्न र नेतृत्वदायी पहलकदमी लिन सम्माननीय राष्ट्रपतिज्यूलाई ध्यानाकर्षण गराउँदछौँ, पोखरेलले विज्ञप्तिमा भनेका छन्। पोखरेलको 8 बुँदे विज्ञप्तिमा विषम परिस्थितिमा संघीय संसद, न्यायपालिका, प्रदेशसभा, प्रदेश सरकार र स्थानीय तहहरूले आफ्नो स्थानबाट लोकतन्त्रको रक्षाका लागि रचनात्मक भूमिका खेल्नुपर्ने बताएका छन्। स्थानीय तहहरूले निर्बाध रूपमा सेवा प्रवाह गर्ने वातावरण निर्माण गर्नुपर्ने समेत उनको भनाइरहेको छ। पूर्व प्रधानमन्त्री तथा नेकपा एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालले जेनजी पुस्ताको आन्दोलनमा शहादत प्राप्त गरेका सम्पूर्ण युवाहरूप्रति श्रद्धाञ्जली अर्पण गर्दै मुलुकमा शान्ति, धैर्य र सहमतिबाट मात्र विकास अथवा निकास सम्भव हुने बताएका छन्। खनालले विज्ञप्ति जारी गर्दै शोकाकुल परिवारजनप्रति समवेदना व्यक्त गर्दै सम्पूर्ण घाइतेहरूको शीघ्र र निशुल्क उपचार गर्न राज्यलाई जोरदार माग गरेका छन्। उनले विगत 2 दिनमा देखिएको आश्चर्यजनक विध्वंसात्मक आगजनी, तोडफोड, लुटपाट र सर्वनाशका घटनाबाट मुलुक अहिले शान्तितर्फ फर्किरहेको उल्लेख गरेका छन्। उनका अनुसार जेनजी पुस्ताको आन्दोलनको समेत समयमा समीक्षा हुनेछ भने त्यसको आडमा देशी विदेशी शक्तिले गरिएका आततायी अपराधहरूको पनि मूल्याङ्कन हुने स्पष्ट पारेका छन्। तर तत्कालिक अवस्थामा शान्ति कायम गरेर मुलुकलाई पुनर्स्थापना र अग्रगतितर्फ लैजाने मुख्य कार्यभार रहेको उनको भनाइ छ। खनालले विज्ञप्तिमा सबैलाई शान्त, संयमित र धैर्यवान बन्न आग्रह गर्दै बलिदान गर्ने शहीदहरूप्रति श्रद्धाञ्जली अर्पण समेत गरेका छन्। जेनजीको प्रदर्शनका कारण रक्षात्मक अवस्थामा पुगेको काठमाडौँ उपत्यका प्रहरीले ड्युटी लिन थालेको छ। भदौ 24मा प्रदर्शनकारीहरूले उपत्यका प्रहरी वृत्त र प्रभागहरूमा आगजनी गरेर प्रदर्शनकारीहरूले हतियार लुटेका थिए। प्रदर्शनकारीहरूको आक्रमणमा परेका डिएसपी इन्चार्ज हुने वृत्तका प्रहरी कर्मचारीहरू नजिकको सैनिक ब्यारेकमा पुगेका थिए। सेनाले सुरक्षा कमान्ड लिएर स्थिति नियन्त्रणमा आएपछि प्रहरी कर्मचारीहरू फिल्डमा फर्किएका हुन्। काठमाडौँको सडकमा ड्युटी लिन प्रहरी प्रधान कार्यालयबाट 300 भन्दा धेरै प्रहरी परिचालन गरिएको छ। एकजना उच्च अधिकृत भन्छन्, काठमाडौँको सडकमा प्रहरी खटाउन थालेका छौँ। काठमाडौँ उपत्यकामा रहेका वृत्त र प्रभागका प्रहरी कर्मचारीहरू अझै काममा फर्किन सकेका छैनन्। प्रदर्शनकारीहरूले प्रहरी वृत्त थानकोट, दरबार मार्ग, सातदोबाटो र बानेश्वर लगायतका वृत्तमा आगजनी गरेका थिए। प्रहरीका अधिकांश कार्यालयहरू तोडफोड भएका छन्। भद्रकाली स्थित जिल्ला प्रहरी परिसर काठमाडौँको भवनमा प्रदर्शनकारीहरूले आक्रमण गर्ने प्रयास गरेका थिए। 2081 भदौमा उद्घाटन गरिएको सो भवन चाहिँ प्रहरी कर्मचारीले जोगाएका छन्। नेपाल र भारत सीमामा रोकिएका मालवाहक ट्रकहरूको भन्सार जाँचपास सुरु भएको छ। नेपाली भन्सार कार्यालयहरूमा देखिएको सुरक्षा अवस्था र कर्मचारी अभावका कारण केही दिनदेखि अवरुद्ध रहेको जाँचपास प्रक्रिया पुनः सञ्चालनमा आएको हो। यससँगै अत्यावश्यक वस्तुहरूको नेपालतर्फको आपूर्ति सहज भएको छ। भारतीय पक्षबाट मालवाहक ट्रकको आवागमनमा कुनै पनि प्रतिबन्ध नरहेको र भारतीय भन्सारले निरन्तर जाँचपास सहज बनाउन अनुरोध गरिरहेको अवस्थामा नेपाली भन्सारको ढिला सुस्तीले गर्दा सयौं ट्रकहरू सीमामा रोकिएका थिए। ती वस्तुहरू आजदेखि सहजताका आधारमा रोकिएका सवारी साधन फेरि जाँचपास फेरि सुरु भएको विभागका सूचना अधिकारी किशोर बर्तौलाले जानकारी दिए। यसअनुसार धेरैजसो कार्यालयले जाँचपास थालेको उनको भनाइ छ। बिहिबार नेपालका विभिन्न भन्सार बिन्दुहरूमध्ये काकरभिट्टामा 35 ट्रक, विराटनगर आइसिपीमा 300 सवारी साधन, वीरगञ्ज आइसिपीमा 50 ट्रक, भैरहवामा 300 ट्रक र नेपालगञ्ज आइसिपीमा 140 ट्रक रहेका थिए। वीरगञ्ज आइसिपीबाट पेट्रोलियम, एलपीजी, औषधि लगायतका अत्यावश्यक वस्तुहरूको ढुवानी सुरु भएको छ भने अन्य ठाउँबाट पनि यसै प्रकार विभिन्न सामानहरू ढुवानी भइरहेका छन्। नेकपा माओवादी केन्द्रका उपमहासचिव तथा कोशी प्रदेश इन्चार्ज हरिबोल गजुरेलले जेनजी पुस्ताले इतिहास रचेको बताएका छन्। सामाजिक सञ्जाल फेसबुकमा स्ट्याटस लेख्दै उनले युवाहरूको साहस जागरण र बलिदानले नयाँ युगको सुरुवात गरेको भन्दै सलाम व्यक्त गरेका हुन्। गजुरेलले आफ्नो पार्टीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले नेतृत्व गरेको अघिल्लो सरकारको 18 महिने कार्यकालको बचाउ समेत गरेका छन्। प्रचण्डले नेतृत्व गरेको सरकारले 18 महिना सुशासन, सामाजिक न्याय र समृद्धिलाई मुख्य एजेन्डा बनाएर काम गर्यो। उनले भनेका छन्, भ्रष्टाचार विरुद्ध ठाडो भयो। विकास र सामाजिक सुरक्षा योजनाहरू लागू भएर जनताको विश्वास जित्ने प्रयास स्पष्ट देखियो। उनले सोही सरकारलाई ढाल्न एमाले अध्यक्ष केपी शर्मा ओली र कंग्रेस सभापति शेरबहादुर देउवा मिलेको आरोप लगाए। भ्रष्टाचारका संरक्षक केपी शर्मा ओली र शेरबहादुर देउवाले मिलेर त्यो सरकार ढालिदिए। उनीहरूको जनविरोधी कदमले प्रतिगमनको बाटो खोल्यो, गजुरेलले भनेका छन्। उनले ओली सरकारले सामाजिक सञ्जालमाथि लगाएको प्रतिबन्धको आलोचना गर्दै त्यसले देश विदेशका सबै उमेर समूहका नागरिकहरूलाई गम्भीर असर पारेको समेत बताएका छन्। सोमबार बिहान धनगढी 5 तारानगरका 23 वर्षीय गौरव जोशी डेराबाट निस्किए। काठमाडौँमा परिवारसँगै डेरामा बस्दै आएका उनी बिहानै पढ्न जाने र त्यहीँबाट जेन्जीले गर्ने प्रदर्शनमा जाने भनेर डेराबाट निस्किएका थिए। तर विडम्बना, त्यो दिन उनको जीवनकै अन्तिम दिन बन्न पुग्यो। काठमाडौँसहित देशभरि चलेको जेन्जी आन्दोलन साँझतिर हिंसात्मक बन्न पुग्यो। प्रहरीको गोली सिधै गौरवको टाउकोमा लाग्यो। उनी त्यहीँ डले। घटनास्थलमै ढलेका उनलाई हतार हतार ट्रमा सेन्टरमा लगियो। ट्रमा सेन्टरको इमर्जेन्सीमा डाक्टरहरूले CPR दिए। उनको मुटुको धड्कन सानो थियो, तर केही समयमै त्यो धड्कन समेत बन्द भयो र चिकित्सकले मृत घोषित गरे। उनको उपचारमा संलग्न एक चिकित्सकले हामीसँगको कुराकानीमा भने, टाउको पछाडिको भाग पुरै ड्यामेज भइसकेको थियो। हामीले CPR दिएर सास फिर्ता ल्याउन प्रयास गर्यौं, तर सकिएन। मृत घोषणा गरिएपछि राति नै टिचिङ अस्पताल लगियो र उनको शव यति बेलामा टिचिङ अस्पतालको शवगृहमा छ। गौरवको मृत्युको खबर परिवारमा भने अनौठो तरिकाले पुगेको थियो। धनगढीमा रहेकी भतिजी सोनिया जोशी टिकटकमा भिडन्तका भिडियो र तस्बिर हेरिरहेकी थिइन्। त्यही बेलामा रक्तामय अनुहारको एउटा तस्बिर देखियो। त्यो तस्बिर प्रष्ट देखिएको थिएन। उक्त अनुहार काठमाडौँमा रहेका आफ्ना काका गौरवको जस्तो लाग्यो। त्यसपछि उनले काकालाई फोन गर्दा स्विच अफ थियो। म्यासेज गरिन्, कुनै रिप्लाई आएन। त्यसपछि गौरवसँगै काठमाडौँ बस्दै आएकी उनकी फुपू आयुषालाई फोन गरिन्। आयुषाले गौरव बिहानैदेखि डेराबाट निस्किएको बताइन्। बिहानै डेराबाट निस्किएको बताएपछि परिवारको मनमा चिसो पस्यो। सोधीखोजी गर्दै गए। राति 11 बजेतिर मात्रै गौरवको मृत्युको खबर पाए। गौरवका भतिज लोकराज जोशीले घटनापछि घर परिवार विक्षिप्त अवस्थामा रहेको बताए। घरको सम्पूर्ण जिम्मेवारी बोकेको सुखद भविष्यको कल्पना गरेर विदेश जान लागेका काकाले आन्दोलनमा ज्यान गुमाउन पुगेको उनको भनाइ छ। घरको एक्लो छोरो विदेश गएर उच्च शिक्षा पढ्छु र रोजगारी प्राप्त गर्छु, वृद्ध आमाको अनुहारमा खुसी ल्याउने सपना कोर्दै थिए। उहाँ नै नरहँदा हजुरआमा र बाजेलाई के भनेर सम्झाउने, के देखाएर सान्त्वना दिने? लोकराजले भने, यो एकदमै कारुणिक र दुःखद अवस्था छ। आफू नै नरहँदा परिवारको भविष्य सहारा नै रहेन। घरमा अरू कसैको रोजगारी छैन। अब के हेरेर चित्त बुझाउने? धनगढी 5 तारानगरका 78 वर्षीय वासुदेव जोशी र उनकी श्रीमतीका गौरव एकमात्र बुढेसकालका सहारा थिए। पढाइमा अब्बल, विदेश जाने तयारीमा घरको गर्व नै गौरव थिए। तर एकै झट्कामा त्यो सहारा हरायो। +2 सकेर युके बेलायत जाने तयारीमा रहेका थिए। त्यसैका लागि भाषा पढिरहनु भएको थियो। सोमबार बिहानै क्लास पनि जान्छु, त्यहीँबाट आन्दोलनमा जान्छु भनेर निस्किनु भएको रहेछ। गौरवका मामा शिशिर भट्टले भने, घरको एक्लो छोराको मृत्युपछि परिवारको सहारा चुनिएको छ। एक होनहार जेन्जीको सपनाको समेत मरण भएको छ। पढाइ सकेर विदेश जान्छु भनेर तयारी गरिरहनु भएको थियो। भट्टले भने, मसँग भेट हुँदा पनि देश बिगारे मामा, हामी सबैले मिलेर बनाउनुपर्छ भनेर देशका विषयमा कुरा हुन्थ्यो। त्यही राष्ट्रप्रतिको चिन्ताले भान्जाको ज्यान लियो। छोराको मृत्युको खबर 78 वर्षीय बुबा र आमालाई सुनाउनै सकिएन। मंगलबार दिनभरि छोरालाई चोट लागेको र उपचार भइरहेको उपचार सान्त्वना दिइरहे। आखिर एक दिन छोराको मृत्युको खबर दिनै थियो। मंगलबार साँझ ठूलो हिम्मत गरेर आफन्तहरूले बुवा आमालाई भने। त्यसपछि दुवैजना विक्षिप्त अवस्थामा छन्। सोमबार बिहान दिदीले उनलाई आज आन्दोलन छ, भाषा पढ्न नजाऊ भनेकी थिइन्। तर उनले जान्छु, फर्केर खाना खान्छु भनेर कोटेश्वर स्थित डेराबाट निस्किए। डेराबाट निस्किएका गौरव कहिल्यै नफर्किने गरी गए। गौरवको मृत्युले केवल एक घर होइन, सिङ्गो गाउँ समाज नै शोकमा डुब्यो। गौरवका परिवारले उनको पोस्टमार्टम गर्न नदिने बताउँदै आएका छन्। हाम्रो बच्चाहरूको मृत्यु प्रहरीको गोली लागेर भएको भन्ने थाहा छ। हाम्रा बच्चाहरूको शरीर चिर्न दिँदैनौँ भन्दै भट्टले भने, गोली लागेर मृत्यु भएका आफन्तहरू एकजुट भएर पोस्टमार्टम गर्न नदिने बताएका छन्। प्रहरीले ताकी ताकी सिधै टाउकोमा गोली हानेको छ। शहादत प्राप्त गरेका हाम्रा बच्चाहरूको शरीर कसरी चिर्न दिन्छौँ, यसमा सबैजना सहमत छौँ भन्दै भट्टले भने। आउनुहोस् दर्शक महानुभावहरू, तपाईँहरूमाझ आजको स्मार्ट खबरको स्वास्थ्य सम्बन्धी समाचार बारेमा जानकारी गराउँ। पेटको बोसो बढ्नु स्वास्थ्यका लागि कति घातक छ, नियन्त्रणका उपायहरू के के छन् त? धेरै मानिसहरू आफ्नो बढ्दो पेट घटाउन जिमको सहारा लिन्छन्, जबकि केही मानिसहरू यसमा धेरै ध्यान दिँदैनन्। यो अतिरिक्त बोसोलाई सामान्यतया बेली फ्याट, पेटको फ्याट वा बियर बेली पनि भन्ने गरिन्छ। आफ्नो छवि र फिटनेसको बारेमा सचेत युवाहरू यसको बारेमा चिन्तित हुन्छन्। पेट वरिपरि बढेको बोसोका कारण मानिसहरू प्राय आफ्नो मनपर्ने लुगा आरामसँग लगाउन असमर्थ हुन्छन्।
यद्यपि यसको प्रभाव रोजाइको लुगा लगाउनमा मात्र सीमित छैन। बेली फ्याट धेरै तरिकाले तपाईको स्वास्थ्यका लागि हानिकारक साबित हुन सक्छ। यसले टाइप 2 मधुमेह र मुटुरोगको जोखिम पनि बढाउँछ। हार्वर्ड विश्वविद्यालयमा प्रकाशित एक अनुसन्धानले पेटको बोसोले एक प्रकारको प्रोटिन अर्थात् साइटोकाइनको उत्पादन बढाउँछ, जसले शरीरमा सुजन निम्त्याउँछ। यो बेली फ्याटले अर्को प्रोटिन अर्थात् एन्जियोटेन्सिनको उत्पादन बढाउँछ, जसका कारण रक्तनलीहरू साँघुरो हुन थाल्छ र रक्तचाप बढ्छ। यसले डिमेन्सिया, दम र केही क्यान्सरको जोखिम पनि बढाउँछ। भारतको नयाँ दिल्लीको फोर्टिस एस्कटर्स अस्पतालका वरिष्ठ मुटुरोग विशेषज्ञ डाक्टर शिवकुमार चौधरी भन्छन्, पेट वरिपरि जम्मा भएको बोसो शरीरको अन्य भागमा जम्मा भएको बोसोभन्दा धेरै खतरनाक हुन्छ। उनी अगाडि थप्छन्, जब पेटको बोसोका कोषहरू फुट्छन् वा नष्ट हुन्छन्, तिनीहरूबाट धेरै प्रकारका विषाक्त तत्त्वहरू निस्किन्छन्। यी तत्त्वहरूले मुटुको धमनीहरूमा सुजन बढाउँछन्। यसले मुटु रोगको जोखिम बढाउँछ। यसले शरीरमा इन्सुलिन प्रतिरोध पनि बढाउँछ, जसका कारण मधुमेहको जोखिम पनि बढ्न सक्छ। विज्ञहरूका अनुसार पेटको बोसो बढ्नुको पछाडि धेरै कारणहरू हुन सक्छन्, जस्तै आनुवांशिक प्रवृत्ति, हार्मोनल परिवर्तन, उमेर, अधिक तौल र रजोनिवृत्ति। यसबाहेक असन्तुलित जीवनशैली, अनियमित दिनचर्या र असन्तुलित खाना पनि यसको कारण हुन सक्छ। स्वास्थ्य विज्ञहरूले सन्तुलित आहार, नियमित व्यायाम र स्वस्थ बानीहरू अपनाएर समयमै पेटको बोसो नियन्त्रण गर्न सकिने सल्लाह दिन्छन्। पेटको बोसो घटाउन केही कुराहरूमा ध्यान दिनु महत्त्वपूर्ण छ। नम्बर 1, खाना र सुत्ने समय बीचको भिन्नता। लगभग सुत्नुभन्दा 2 वा 3 घण्टा अगाडिदेखि नै खाना खान बन्द गर्नुहोस्। तपाईँ जब दिनमा खाना खानुहुन्छ, तपाईँको शरीरले तपाईँको दैनिक कामको लागि क्यालोरी प्रयोग गर्दछ र त्यो ऊर्जाको लागि प्रयोग हुन्छ। तर राति खाना खाएपछि यी क्यालोरीहरू प्रयोग हुँदैनन्। त्यसपछि यो बोसोको रूपमा जम्मा हुन्छ र तौल बढ्न थाल्छ। नम्बर 2, सन्तुलित आहार लिनुहोस्। विज्ञहरूका अनुसार यदि तपाईँहरूले आफ्नो खानामा बढी फाइबर लिनुभयो भने तपाईँलाई लामो समयसम्म भोक लाग्दैन। यदि खानामा फाइबर छ भने यो खानासँगै पेटमा रहन्छ। यसले पेटमा आन्द्रामा जाने खानाको गतिलाई सुस्त बनाउँछ। यसको अर्थ तपाईँलाई लामो समयसम्म पेट भरिएको महसुस हुन्छ। बढी फाइबर सेवन गर्नाले तपाईँलाई लामो समयसम्म भोक लाग्दैन र तपाईँ कम खाना खानुहुन्छ। यसले मोटोपनको जोखिम कम गर्छ। यस्तै खानामा प्रोटिन समावेश गर्नुहोस्। प्रोटिनको कारणले गर्दा पेट लामो समयसम्म भरिएको महसुस हुन्छ, जसले गर्दा बारम्बार केही खाने इच्छा कम हुन्छ। यससँगै यसले भोक बढाउने हर्मोनल अर्थात् ग्रेलिनको स्तर घटाउँछ र खानाको चाहनालाई नियन्त्रण गर्छ। प्रोटिनले शरीरको मांसपेशीहरूलाई पनि बलियो बनाउँछ र मोटाबोलिज्मलाई पनि गति दिन्छ, जसले क्यालोरी जलाउने क्षमता बढाउँछ। यस्तै गरी आफ्नो दैनिक आहारमा अन्डा, दाल, दुध, पनिर, दही, माछा, कुखुराको मासु र सोया जस्ता प्रोटिनयुक्त खानेकुराहरू समावेश गर्नुहोस्। नम्बर 3, अल्ट्रा प्रशोधित खाना र परिष्कृत कार्बोहाइड्रेटबाट टाढा रहनुहोस्। सेतो रोटी, चिप्स र क्र्याकर जस्ता चिजहरूमा लगभग कुनै फाइबर हुँदैन, जसले गर्दा तिनीहरू चाँडै पच्छन् र अचानक तपाईँहरूको रगतमा चिनीको स्तर बढाउन सक्छन्। रगतमा चिनीको यो द्रुत उतार चढावले भोक मात्र बढाउँदैन, यसले तौल बढ्ने र टाइप 2 मधुमेह जस्ता रोगहरूको जोखिम पनि बढाउँछ। विज्ञहरूका अनुसार केक, कुकिज र पेस्ट्री जस्ता अल्ट्रा प्रशोधित खानाबाट टाढा रहनुहोस्। यसले पेटको बोसो धेरै छिटो बढाउँछ, त्यसकारण तिनीहरूलाई whole grain bread, roasted snacks, फलफुल र बदाम जस्ता स्वस्थ विकल्पहरूले प्रतिस्थापन गर्नु राम्रो हुन्छ। धेरै चिनी र क्यालोरी भएका खानाहरूबाट बच्नुहोस्। मदिरा सेवन सीमित गर्नुहोस् र धुम्रपान बन्द गर्नुहोस्। नम्बर 4, पर्याप्त मात्रामा निन्द्रा लिनुहोस्। जब निद्रा राम्रो हुँदैन, यसले भोक जगाउने हर्मोनलाई असर गर्न सक्छ, जसले बढी खानाको लागि तृष्णा सृजना गर्दछ। लस एन्जलसको क्यालिफोर्निया विश्वविद्यालयका अनुसन्धानकर्ताहरूका अनुसार पेटमा उत्पादन हुने ग्रेलिन भोक बढाउने हर्मोन निन्द्राको अभावले बढ्छ। विज्ञहरू भन्छन्, तनाव नलिनुहोस् र तनाव व्यवस्थापन गर्नुहोस्। तनावले रगतमा तनाव हार्मोन कोर्टिसोल निष्कासन गर्छ। यसका साथै जब हामी तनावमा हुन्छौँ, हामी खानामा धेरै ध्यान दिँदैनौँ र आफूलाई विचलित गर्न केही पनि खाँदैनौँ। नम्बर 5, शारीरिक रूपमा सक्रिय रहनुहोस्। शारीरिक व्यायाम र सक्रिय रहनाले क्यालोरीहरू जलाउँछ, जसले विशेष गरी पेटको बोसो घटाउन मद्दत गर्दछ। नियमित रूपमा छोटो हिँड्ने, दौड्ने, साइकल चलाउने, पौडी खेल्ने वा योग गर्ने गर्नाले बोसो घटाउने मात्र होइन तर चयापचयलाई पनि गति दिन्छ। व्यायामले मांसपेशीहरूलाई बलियो बनाउँछ। यसले मुटुलाई स्वस्थ राख्छ। पेट वरिपरि जम्मा भएको बोसो घटाउनाले मधुमेह, उच्च रक्तचाप र मुटु रोगको जोखिम पनि कम हुन्छ। हवस् त दर्शक महानुभावहरू, यससँगै तपाईँहरूमाझ आजका सबै मुख्य मुख्य समाचारहरू राखिसकेका छौँ। फेरि पनि तपाईँहरूमाझ नयाँ नयाँ मुख्य समाचारहरूको साथमा उपस्थित हुने नै छौँ। बिहान 5 बजे र साँझ 5 बजे हाम्रो यस युट्युब च्यानलमा दैनिकी समाचारहरू हेर्न भने नबिर्सनुहोला। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।